The Secrets of Life with Subas Agam.
अब केही थोरै प्रश्नहरू म थोरै संसारसँग सम्बन्धित गर्न चाहन्छु, किनभने संसारमा पनि विभिन्न खालका समस्याहरू हुँदा रहेछन् आध्यात्मसँग सम्बन्धित नै, जस्तो पितृ मोक्ष नभएका कुराहरू, पितृहरू नतरेका कुराहरू, या कुल रिसाएका कुलहरूले चाहिँ दुःख दिएका कुराहरू, या कसैलाई चाहिँ नागले दुःख दिने कुराहरू, कसैलाई प्रेतले दुःख दिने कुराहरू, र कसैको चाहिँ फेरि सगोत्री विवाह गर्न चाहने कुराहरू। अब गोत्र थाहा छैन, प्रेम भइसक्यो, प्रेम भइसकेपछि अब सगोत्री विवाह गर्ने मन भयो, के गर्ने, यस्ता खालका विभिन्न समस्याहरू लिएर पनि व्यक्तिहरूले हामीलाई फोन गर्नुहुन्छ। र मूलतः पितृहरूका विषयमा अझै धेरै समस्याहरू भएका कुराहरूले कुरा गर्नुहुन्छ। हजुर कर्मकाण्डको पनि विद्वान भएको र ज्योतिष पनि भएको कारणले पनि यो विषयमा पनि थोरै केही सम्बोधन गरिदिउँ जस्तो लाग्यो। कुरा कहाँबाट सुरु गरौँ भने पितृहरू मोक्ष नभएका कुराहरू गर्छन् मान्छेहरू, होइन, र चाहिँ पितृदोष भएका कुराहरू गर्छन्। यो पितृदोष किन हुन्छ र कसरी पितृहरू मुक्त हुनुहुन्छ?
अब एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने जबसम्म भगवत साधना, आराधना, उपासना नगरिकन जीवात्माको देहावसान भयो भने सांसारिक अब मांसाहार, मदिरापान अथवा आचरण व्यभिचारी भाव, अब परस्त्री गमन, नीचभन्दा नीच कर्महरू जुन छन् यी कर्महरूले मानिस जीवात्मालाई बाँधिदिन्छ। बन्धनको कारण भनेको अज्ञान नै हो, तर त्यो अज्ञानतामा पनि विशेष गरी कर्मबन्धन, यो कर्मबन्धनले जीवात्मालाई हर कसैलाई बाँध्छ। यसभित्र जबसम्म भगवत साधना र उपासना जीवात्माबाट हुँदैन तबसम्म उसका जन्म मृत्यु सबै कष्टदायक हुन्छन्। यो सत्य कुरा हो।
हजुर,
अब आकाशबाट वर्षेको पानीको थोपाहरूलाई सदैव तल जाने ऊ हुन्छ, ओह्रालोतिर निरन्तर उनीहरू ओह्रालोतिर किन जान्छन् भन्दा उनीहरूको पूर्ण स्वरूप कहाँ छ भनेर खोज्दै।
खाल्टोतिर ओह्रालोतिर।
यसरी नै हरेक जीवात्माले सुखाय कर्माणि करोति लोको नतै सुखम बान्य दुपारमम्बा विन्देत भूयस्तदैव दुःखम यदत्र युक्तम भगवान वदेन्न। मैत्रेयजीले विदुरजीसँग प्रश्न गर्नुभएको थियो, सुखका लागि सबैले कर्म गर्छन्, मात्रै सुख कहाँ छ भन्ने नचिनेको। र सुख कहाँ छ भन्दाखेरि राम्रो कालो खसी अथवा कालो बोका ल्याएर काटेर मजाले मिठो गरेर भुटेर पकाएर खान पाइयो भने त्यहाँ सुख छ भनेर जीवात्माले त्यो अज्ञानका कारणले त्यसले त्यसलाई सुख देख्यो।
हजुर।
किन देख्यो त भन्दा त्यो भौतिक जगतमा रमाएको र परजीवहरूलाई मारेर खाने बानीमा प्रवृत्त भएको त्यो के का कारणले भएको त भन्दा सद्गुरुको प्राप्ति नभएको। सद्गुरुको प्राप्ति नभएपछि त उसलाई त मांसाहार, व्यभिचारी भाव, असत्य सम्भाषण, सम दम तप अस्तेयम शौच इन्द्रिय निग्रह, शौचम इन्द्रिय निग्रह, धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम, धर्मका 10वटा लक्षण हुन्छन् हैन। यी 10 लक्षणहरूलाई उसले पहिचान गर्न चाहेन कहिले पनि। यही कारणले राष्ट्रको पतन पनि जब धर्म मान्दैन तब राष्ट्र पतन हुन्छ। यो राष्ट्र पतन हुनको कारण पनि त्यही नै हो। अहिले व्यभिचारी भाव बढ्नुको कारण पनि त्यही नै हो। मान्छेले दुःख पाउनुको कारण पनि त्यही नै हो। म कहाँ कैयौँ पीडाहरू लिएर आउँछन् होइन, अब चिना हेराउन आउँछन्, गुरु यस्तो छ, घर छोराको काम भएन, यो भएन भन्छन्। सामान्य कर्म गरिदिँदा पनि काम सफल भएको छैन। कैयौँ अहिले विदेश हुनुहुन्छ, कैयौँका काम रोकिएका, विवाह रोकिएका कुराहरू सामान्य कर्म गरिदिँदा पनि ती सफल भएको छन्, खुसी छन् मान्छेहरू छ। त यो भौतिक कुराहरू हुन्। तर भौतिक कुराहरूमा वास्तविकता के बुझ्नु पर्यो त भन्दा जसरी हुन्छ घरमा कमसेकम पनि अलिकति बिहान बेलुका नित्य कर्म गरिएन भने नैमित्तिक कर्मको फल हुँदैन। हेर्नुहोस्, नैमित्तिक कर्म आदि गरिएन भने फेरि तपाईँको शान्ति कर्मको नि फल हुँदैन। शान्ति कर्म आदि गरिएन भने फेरि पौष्टिक कर्मको सिद्धि हुँदैन। पौष्टिक कर्महरूबाट काम्य सिद्धिको कामना सिद्धि हुँदैन, काम्य कर्महरू सिद्ध हुँदैन। त्यसकारण एउटा अर्कोको पूरक छन्। हरेक कुरा यो जगत भनेको एउटा निश्चित बनेको नित्य कर्मभित्र नित्य सूर्य उपासना, सूर्य उपासना नित्य गर्नुपर्छ हरेकले।
कमसेकम के के नित्य कर्म घरमा हुनुपर्छ भन्ने देख्नु। अर्घ।
मानव भएर जन्मेपछि व्रतबन्ध गरेपछि उसले सूर्य उपासना गर्नुपर्छ।
गर्नै पर्छ।
गायत्री अमुमेव गायती, गायत्रीले अमु भनेको यिनै सूर्यलाई गाउँछ। कुरो बुझ्नु भएन? प्रदीपोयम ब्रह्माण्ड भाण्डस्य, प्रदीपक दीपक हुन् सूर्य, ब्रह्माण्ड रूपी भाँडाका, ब्रह्माण्ड रूपी यो पात्र जुन छ, कहीँ कहीँ कर्म गर्दा मान्छे सामान्य दियो निभ्यो भनेर नि डराउँछन्, आत्तिन्छन्, लो हाम्रो घरमा विघ्नै पर्ने भयो भनेर भन्छन्। त्यो होइन, त्यस्तो केही होइन। दियोको निभ्नेको प्रकृति कस्तो छ? कसैले फुल फ्याँकेर निभ्यो केही दोष लाग्दैन। एकदम बलिरहेकै दियो छ, तेल पनि छ, राम्रै छ, राम्रै हुँदा हुँदै बत्ती निभ्यो भने अलिअलि समस्या त्यहाँनिर हो। हामीले वृन्दावन हुँदाखेरि हाम्रै महाराजजीले अनुष्ठान गराउनु भयो। कुनै व्यक्ति आएर राजस्थानको एकजना छोरो हरायो, छोरो हराएर हाम्रो महाराजजीले अनुष्ठान गराउनु भयो, हामीलाई यो जप गर भन्नुभयो। हामीले त्यो जप गऱ्यौँ, मन्त्र जप। हामी चारजना बसेर जप गऱ्यौँ। 3 दिन मात्रै गर्दा हुन्छ, 3 दिन गर्ने भनेर सर्वतोभद्र आदि बनाएर हामीले पूजा गऱ्यौँ। त्यहाँ पूजा गर्नुपर्ने प्रक्रियाहरू गरेर दियो कलश अगाडि पूजा गरेर घरमा गर्दै जाँदा तेस्रो दिन, दोस्रो दिनको राति, तेस्रो दिन भोलिपल्ट समापन हुनुहुन्छ, तेस्रो दिनको राति दियो निभ्यो, निभेछ, कतिखेर निभ्यो थाहा भएन। अनि त्यसपछि महाराजजीबाट त्यो कर्ता गएर सधैँ आत्तिँदै गएर भन्यो, मैले प्रत्यक्ष घटेकै घटना, प्रत्यक्ष देखेको घटना। अनि त्यसपछि महाराजजीबाट गएर भन्यो, भनेपछि ओहो प्रश्न अब खुस खुस रहो, कैसे दिव्य होता, तेल घी खतम हो गया त घिउको दियो बाल्न पर्छ क्या, कामना सिद्धि गर्नका लागि घिउको दियो बडो तेजिलो हुन्छ।
ए
हामीले तेलको दियो, पितृकार्य त तेलको दियो देख्यो भने फर्केर जान्छन् भनेको छ श्राद्ध विवेकमा हेर्नु त। तर हामीले पितृकार्यमा घिउकै दियो बाल्न पर्छ, तेलको दियोको विधान छैन।
पितृकार्यमा चाहिँ के को? घिउकै।
हामी खालि तेलको दियो बाल्छ। पहिला अभावमा हुँदा ठिकै छ, अलिअलि तेल घिउ छरेर पनि गरिन्थ्यो, दुध अलिकति मिसाइदिने चलन थियो, यसो दही भए पनि छोप दिने चलन थियो।
हजुर।
तर तेलको बत्तीलाई भनेको छैन त, श्राद्धमा घिउकै दियो बाल्नुपर्छ। यो शास्त्रको प्रमाणिक कुरा हो।
ए हजुर।
अब कसैले नजान्दा फेरि यसमा पनि कस्तो हुन्छ भन्दाखेरि देहाभिमानले भन्छन् फेरि, ए हामीले बाबुबाजेदेखि यही गरेका थियौँ, यही गर्छन् तैँले भनेर हुन्छ नि भन्छन्, त्यो कुरो आउँछ कमेन्ट त केही छैन।
भन्छ।
त्यो कुरा नि ठिकै छ, तपाईँ आफ्नो अनुसार गर्नुहोस्, कति दिनसम्म गर्नुहुन्छ, फेरि अज्ञान सब राम्रो कुरा हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, जान्नुहुन्छ, जानेपछि ए अँ त नि मेरै आमाले तेलको बाल्नुहुन्थ्यो, अब मैले मेरो आमाले बाल्नुहुन्थ्यो, मैले पनि बाल्न पाउनुपर्छ भनेर त भएन नि त, शास्त्रले भने रहेछ।
जबदेखि बुझ्नुभयो, बुझेपछि गर्नुभयो।
उहाँ त्यहाँ हेर्न बुझ्न पुग्नु भएर रहेछ मेरो आमा बुवा पनि, त्यसो भएको हुनाले तेलको बत्ती यहाँ गर्नु रहेछ, तर हामीले अब घिउको बत्ती बाल्न पर्दो रहेछ भने जाने पनि घिउको बत्ती बाल्न पऱ्यो नि त। अज्ञान भइन्जेल त्यो अज्ञानका कुराहरू जुन छन् त्यसलाई त्यागेर ज्ञानमा प्रवेश गर्ने हो नि त। अज्ञानै भइसकेपछि पनि फेरि होइन मेरो त कुरो छोड्दै छोड्दिनँ भन्छ। जस्तै देहावसान भयो पितृको देहावसान हुँदाखेरि अज्ञानजन्य विषयहरू के हुन्छ भन्दा, जस्तै पहिला पहिला नदीकै तिरमा गएर कपाल काट्ने अनि उहीँ नै गएर पिण्ड दिने चलन थियो 6वटा। तर त्यो भने होइन नि त, शास्त्रले त के भनेको छ भन्दा मृतस्थाने भनेको मृतस्थानमा एउटा पिण्ड देऊ, द्वारदेशी भनेको द्वारमा देऊ, मध्यमार्गे भनेको बिच बाटोमा जहाँबाट फर्काइन्छ यताको उता उताको यता गरेर फेरि लैन्छ नि, त्यहाँ मध्य बिच बाटोमा गएपछि एउटा पिण्ड त्यहाँ देऊ। अनि त्यसपछि चितायाम सब हस्तके चितामा देऊ, सब हस्तमा देऊ र अस्थि सञ्चयने, यसरी गरेर 6वटा पिण्ड 10 दिनमा दिएको 10 गात्र कर्म 10 दिन पिण्ड दिइन्छ नि होइन। अब यसमा मान्छेहरूले अलिकति अतिक्रमण गरेर कसैले कर्म गर्न सक्छन्। कोही ज्येष्ठ पुरुष पहिले बित्या छ, पछि कनिष्ठ बित्या छ भने त्यो कनिष्ठको पनि जेठोको सँगै चोखिन्छ, किन उसले त पहिल्यैदेखि जुठो बाहिर राखेको छ नि। यदि कनिष्ठमै मैले चोखिनुपर्छ भनेर जिद्दी गऱ्यो भने पनि त्यहाँ पनि अपराध लाग्यो फेरि। अब उसले अपराध के गर्यो, भोलि उसलाई के हुन्छ त त्यसो भने भनेर भन्दा उसलाई के हुन्छ भन्दा उसको घरमा सङ्कट आउन सक्छ। शास्त्र मतलाई स्वीकार नगरेपछि घरमा सङ्कट, घरमा के हुन्छ, कुनै मूल पुरुष जुनको घरको जेठो छ त्यसलाई सङ्कट आउँछ पहिलो।
अहिले मैले सोध्न खोजेको कुरा चाहिँ जुन हजुरले भने जस्तै कि विदेशी को लागि केही काम गर्न खोज्दै थियो त्यो भएन, घरमा गाडी घोडा लिएर आएको थियो, केही एक्सिडेन्ट भयो, के भयो, घरमा बार बार केही समस्या आइरहेछ, परिवारकै बिचमा बेमेल भइरहेको छ, या अन्य बाहिर गर्न चाहेका कुराहरू भइरहेका छन्, बेच्न खोजेको कुरा बिकिरहेको छैन, होइन, यस्ता कुराहरू जुन हुन्छ अनि हेराउन जाँदाखेरि पितृदोष छ भनिदिन्छ या कुल दोष छ भनिदिन्छ।
त्यस्तै यही कुराहरू मैले तपाईँले सोधेकै कुरामा भएन, सङ्कट भयो, समस्या आयो, होइन भनिदिन्छन्। अब सामान्य कुरा यस्तो हुन्छ क्या, तपाईँको हेराउन जाँदाखेरि कुरा र त्यो त मैले यतापट्टिको प्रसङ्ग भ्याउँछु अनि यहाँ आउँछु है। अनि त्यसरी दियो निभेपछि म त्यो दियो निभेको आधा भएको छ क्या, फेरि जिज्ञासुलाई यो जिज्ञासाको विषय छ।
ठिक। अँ अँ
निभेपछि अनि महाराजजी भाठा गएर उसले त्यसो एकदम आत्तिएर भन्यो, भनेपछि अनि त्यहाँबाट चाहिँ महाराजजी मुस्कुराउनु भयो, अच्छा कल जो है तुम्हारा बेटा यहीँ आ जाएगा,
अँ अँ ए
कल तुम्हारा बेटा यहीँ पहुँचेगा भनिदिनु भयो। उसको अभिष्ट नै के थियो त, छोरो आइदियो त्यो भन्ने थियो।
अँ
त्यो घिउको बत्ती बालिएको थियो, घिउ सिद्धिएर निभ्यो क्या, घिउ नै सिद्धिएर निभिसकेको छ। त्यसमा चाहिँ त्यसो भन्नुभयो महाराजजीले है, प्रत्यक्ष देखाएको कुरा। अनि महाराजजी त्यसो भयो, भएपछि भोलिपल्ट आफ्नै मामाले लिएरै आयो, छोरो आइपुग्यो यार, छोरो हराएर कर्म गरेको। त्यो बेला टेलिफोनको सुविधा त थिएन। अनि मामाले वृन्दावन गएको अरे भनेर भन्ने कुरो घरमा थाहा भयो। थाहा भएपछि वृन्दावन राजस्थानबाट गोवर्धनको नजिकै राजस्थान त गोवर्धन जोडिन्छ नि त है।
हो, नजिकै हो, हो,
हामी सात कोस परिक्रमा गर्दाखेरि गिरिराजको परिक्रमा त राजस्थान पुछ्रीको लोटा त राजस्थानमा पर्छ हेर्नुहोस्, युपी राजस्थान दुइटै छ, राजस्थान धेरै टाढा त होइन, अलवर त्यहीँ हो, गुरुग्राम भनिन्छ त्यो हरियाणा पऱ्यो होइन, त्यो नजिक नजिक पर्छ यो त।
पर्छ पर्छ। अलवर त्यही नजिकै छ। हो,
अनि त्यहाँबाट आयो, मामाले त लिएरै आयो भोलिपल्ट त, पूर्णाहुति गरेर भन्दा पहिला केटो आइपुग्यो, अचम्मै भयो। अनि त्यसो भएको हुनाले त्यति भयभीत हुन पर्दैन, प्रकृति कस्तो छ। त्यसो भएको हुनाले त्यो दियो त सङ्घर्ष गरे पुरै बल्याएको थियो नि महाराजजीले भोलिपल्ट भन्नुभएपछि हामीलाई समस्यामा चाहिँ त्यसमा चाहिँ कुन भन्नाले पितृदोषको कुरा आउँछु।
अब हामीले भनेको समस्यामा चाहिँ विशेष गरी पितृ दोषका कुरा।
त्यस भएर यति धेरै कुनै कुरा कर्म गर्दै जाँदाखेरि सामान्य कुराहरू भए पनि कृष्णलाई अर्पण गर्नुहोस्। ब्रह्माण्ड भाण्डोयम प्रदीपोयम, आकाशमा स्वयं सूर्य हुँदै हुनुहुन्छ त, लागिरहनु छ त प्रत्यक्ष। त्यस भएर सकेसम्म दियो निभ्न दिने होइन, निभिहाल्यो भनेर आत्तिने पनि होइन, निभेको दियो क्या भन्दा बालिदिने हो, फेरि
हजुरले के भन्दै हुनुहुन्थ्यो भने नियमित घरमा चाहिँ विभिन्न कुराहरू गर्नु पर्यो भन्नुभयो होइन?
गर्नु पर्यो, नित्य कर्मलाई ध्यान दिनु पर्यो,
त्यो भनेको नित्य कर्म गर्नु पर्यो, त्यसमा चाहिँ सूर्यलाई चाहिँ हरेक दिन जल चढाउनु पर्यो र गायत्री लिएको ब्राह्मण हो भने उसले गायत्री जप्नै पर्यो र कमसेकम 8मा कि कति कमसे
जल चढाउनु अर्घ दिने, गायत्री लिएको भने गायत्री मन्त्र जप गर्नै पर्छ, त्यो गर्नै पर्यो। यसो अब अहिले मान्छेहरू धेरै व्यस्त छन्, व्यस्त भएकाहरूले आफू नुहाइधुवाइ गरिसकेपछि सूर्यार्घ सूर्य भनौँ न, अब पहिला चाहिँ त हुन त अब सन्ध्यावन्दनको विशेष अपवित्र पवित्र वा अब पृथ्वी लोक आदि मन्त्रद्वारा पृथ्वीको शुद्धिकरण अनि बल्ल सङ्कल्प गरिन्छ।
एउटा आसनमा बस, आचमन गर।
अनि सङ्कल्प गरिसकेपछि फेरि बिहानको सङ्कल्प हुन्छ, ऋतञ्च सत्यञ्च विद्या तपसो तत्रात राज तत् समुद्र अरणव समुद्र दर्पणवादी संवत्सर जायत औरात्राणी विद्युति विश्ववंशी चन्द्रमसौ धाता यथा प्रवणन्त पृथ्वी चान्ति मत स्व भनेर फेरि आचमन गरिन्छ। यो प्रातःकालमा आचमन गर्ने मन्त्र भइहाल्यो। सूर्य सेवा मनुष्य मनु कृत्य पृथ्वी यत्र पापम मकर्षा मनुष्य वाचा उस्तव्याम उत्प्याम उत्रेण विशेषनाथ तद्बलम त्यत किञ्चित दुर्दम इदमा मृतैन सूर्य ज्योतिषी जुहुमी स्वाहा भनेर फेरि यो प्रातःकालको आचमन। यसरी नै फेरि मध्याह्नको चाहिँ यसमा सायङ्को हुन्छ। त्रिकाल सन्ध्याभन्दा पनि सन्ध्या चाहिँ के हो त भन्दा वास्तवमा त्रिकाल सन्ध्या नै गर्नको लागि प्रेरणा गर्दा अहिले मान्छे अलिक डराउँछन्, आत्तिन्छन् फेरि। कमसेकम एक काल सन्ध्या चाहिँ त गर्नै पर्यो, दिउँसोमा पनि मध्याह्नकाल भयो भनेपछि यसो अब समयले मध्याह्न भयो भनेपछि कमसेकम गायत्री स्मरण गरोस्।
अब हजुरले भनेकै यति मन्त्र पनि सबैलाई थाहा हुँदैन होइन, तर कमसेकम उसले के त्यो छ।
छैन त्यो अहिले समस्या त्यो छ। हामी गुरुकुलमै बसेर नित्य सन्ध्यै गराउन गर्नै पर्थ्यो, नगरिकन हामीलाई भोजन गर्नै दिनुहुन्थेन, पोइन्ट लाउन पाइन्थेन।
हो हो
हामीले पोइन्ट लगाएपछि आश्रमबाट निस्किन पर्थ्यो, लहर दिनुहुन्थ्यो, तिमीहरू आश्रममा बस्ने योग्य छैनौ, पोइन्ट लाउनेवालाहरू होइन हाम्रो आश्रममा बस्ने।
हो हो
शुद्ध धोती लगाएर शिखा नराखेको मान्छे घरमा त्यहाँ बस्न पाइँदैन थियो। तिलक धारण नित्य गर्नु पर्थ्यो, नित्य सन्ध्या गर्नै पर्थ्यो, सन्ध्या नगरे पनि त्यो अछुत भनेर भन्नुहुन्थ्यो, अपवित्र हुन्छ ब्राह्मण भएर सन्ध्या गर्ने शूद्रवत हुन्छ भन्नुहुन्थ्यो। शूद्र भनेको अर्थ के हो त भन्नुहुन्छ भने कर्म राम्रो नगरेर हो क्या। कर्म राम्रो गरे रैदास जस्ता पनि सबै शूद्रहरू पनि पवित्र हुन्छन् भगवान्को चिन्तन गरे। किराँत हुडान र पुरन्त पुल्कसा भनेर भागवतमा भनेको किन त निजभन्दा निज कुलमा जन्म्यो भने भगवत साधना गर्छौ भने तिमी उच्च हौ, तिमी साधक हौ, तिमी उपासक हौ, तिमी कुनै निज कुल कसै गरी हुँदैन, कसै ऊ पनि होइन।
भन्यो।
तर त्यो के हो त भन्दा निज कर्म गर्नेवाला बन्छौ तिमीले, किन तिमीले कर्म छोड्यौ? नित्य कर्म छोड्न हुन्छ? नित्य कर्म त बीज हो, बीजै नभइकन कहाँ वृक्ष हुन्छ? अनि वृक्ष नभइकन कसरी फल लाग्छ? त्यसो भएको हुनाले
भनेपछि नित्य कर्म नगर्नाले पनि विभिन्न समस्या परिवारमा आउँछ र कमसेकम अब मन्त्रै उसले जान्दैन भने पनि बिहान उसले उठेर स्नान गरेर
समस्या आए परिवारमा आउँछ, गुरुको शरणमा जान पर्यो, गुरुबाट मन्त्र लिनु पर्यो। फेरि यदि मन्त्र जान्दैन भने गुरुबाट मन्त्र लिनु पर्यो, मन्त्र लिएर साधना गर्नु पर्यो। अब यो एउटा कर्म कारणले नै मान्छेहरू चाहिँ के हुन्छ त भन्दाखेरि अनेक प्रकारका बन्धनमा पर्ने, यो पितृदोषहरूको कारण पनि यही नै हुन्। नित्यकर्म भएन, नित्यकर्म भएपछि नैमित्तिकको फल हो। नैमित्तिक भनेको के हो त भन्दा वर्ष दिनमा आउने पर्वहरूलाई नैमित्तिक कर्म भनिन्छ।
श्राद्धहरू।
दसैँमा शिव, दसैँमा दुर्गाको उपासना गर, शिवरात्रिमा शिव साधना गर, कृष्णाष्टमीमा कृष्णको साधना गर, कृष्ण व्रत गर, साधना त्यही त नि।
अब त्यहाँ त दसैँ आउने बित्तिकै मासुको साधना सुरु हुन्छ, तासको साधना सुरु हुन्छ।
अब उही यही त छ कारण, यसै यही हो वास्तविक कारण,
अब भनेको भन्न खोजेको चाहिँ त्यही दसैँ आयो भने दुर्गाको चाहिँ उपासना साधना गर, शिवरात्रि आउँदा शिवको साधना गर।
साधना गर। अनि हाम्रा जति पनि चाडपर्वहरू छन्, जति पनि अहिले चाडपर्वहरू परिभाषित असाध्यै गलत रूपमा गरिएको छ। तपाईँको अरू कुरै छोडिदिनुहोस् न, तपाईँको चाहिँ नि एकादशीमा अन्नमा पाप गरेर बस्छ।
हो।
यसको प्रसङ्ग अब एक दिनकै कथा प्रसङ्गमा नपुग्ला होइन, एक दिनकै पुरा प्रसङ्ग एक घन्टा डेढ घन्टा भन्न पाइयो भने बल्ल यसलाई एकादशी किन मानिन्छ भन्ने कुराको बारेमा व्याख्या गर्न भ्याइन्थ्यो। अब अहिले मात्रै छोटो कुरामा भन्दाखेरि दाहिने अङ्ग, भगवान् नारायणको दाहिने अङ्गबाट एकादशीको उत्पत्ति भयो। एकादशीलाई पृथ्वीमा ल्याउन अप्सराको माध्यमबाट आयो। अप्सराले भेन्टालाई छोएको हुनाले एकादशी व्रत झुकिएर गरेकी हुनाले त्यहाँबाट एकादशी व्रत पृथ्वीमा आइन्। एकादशी व्रत निरन्तर गर्नुपर्छ भनेर वशिष्ठले निर्देशन गर्नुभयो। वशिष्ठ त्रिकालदर्शी हुनुहुन्थ्यो। त्यहाँबाट एकादशी व्रत सुरु भयो। भगवान्को दाहिने अङ्गबाट प्रकट भएकी हुने एकादशी। अनि त्यो भएपछि नरक जान खाली भयो। एकादशी व्रत गर्नेवाला नरक गएनन्, किन एकादशी दिन अन्न नखाने, अन्न नखाएपछि नरक जान परेन, नरक जान नरक खाली भयो। यमराज घुम्न गए, ब्रह्मलोक पुगे। ब्रह्माजीले भन्नुभयो किन तिमी त यमलोकमा त मान्छे हुनुपर्ने, के भयो, जीवात्मा छैन भन्दा सबले एकादशी व्रत गर्छन्, कोही पनि जान्न नरक भन्नुभयो। फेरि ब्रह्माजीलाई भृगु टेढो गरेर रिस उठ्यो, किन सृष्टिको क्रममा फरक पर्ला। त्यसो भएको हुनाले उहाँले विद्या प्रकट गरिदिनु भयो। कति मान्छेले विद्या एकादशी गर्छन्। एकादशी विद्या भनेको दशमीले युक्त एकादशी, दशमीको दिन छोइएको एकादशी व्रत गरियो भने फेरि नरक दर्शन गर्नु पर्यो। त्यो एकादशी व्रतको फल मिल्छ, नमिल्ने होइन, तर मिल्छ कसरी त भन्दा कष्टपूर्वक मिल्छ। भीष्म पितामह जाने बेलामा भीष्म पितामहले मलाई शिरदेखि पाउसम्म 52वटा सेप बाणले छेडेको छ। किन छेड्यो भन्दा भीष्म पितामहको आयु त लामो थियो नि त, होइन, त्यत्रो 5 पाण्डवहरू हुर्केर भन्छ त त्यो अनेक समयमा चाहिँ रहन भएका भीष्म पितामहले 52वटा एकादशी व्रत चाहिँ विद्या गर्नु झुकिएर, वैष्णव हुनुहुन्थ्यो नि उहाँ त, महाभागवत हुनुहुन्थ्यो नि, प्रहलादो जनको भीष्म बलिर भैया सकिर भएमा होइन, भीष्म पितामह त स्वयं महाभागवत हुनुहुन्छ, उहाँले त भगवान्लाई चिन्नु भएको छ, परम ज्ञाता। विष्णु सहस्रनामको उपदेश कसले गरेको युधिष्ठिरलाई? भीष्म पितामहले। परम भागवत होइनन्। विष्णु सहस्रनाम पञ्चरत्न होइन त वैदिक सनातनको हो कि होइन? पञ्चरत्नभित्र पर्दैन। त्यसो भएको हुनाले गजेन्द्र मोक्ष अनुस्मृति, तपाईँको चाहिँ श्रीमद् भगवद्गीता, विष्णु सहस्रनाम आदि हो कि होइन? त्यसो भएको हुनाले विष्णु सहस्रनाम भन्नेवाला यत्र परम भागवत, जो भागवत गर्दा त्रुटि भयो भने विष्णु सहस्रनामबाट पूर्ति हुन्छ भनेर तिल चढाउ भनेको छ। भागवत पाठ गर्दाखेरि भएका त्रुटिको निवृत्तिको लागि विष्णु सहस्रनाम पाठ गर्ने हो। कति गहन विषय छ विष्णु सहस्रनाम हाम्रो वैदिक सनातन। त्यसो भएर त शङ्कराचार्यजीले विष्णु सहस्रनाम नित्य पाठ गर भनेर सिकाएर जानुभयो विष्णु सहस्रनामलाई यति उति।
हजुर।
त्यस्तो भन्नेवाला भीष्म पितामहलाई फेरि बाणशैयामा किन सुत्न पर्यो यत्रो? 52वटा बाणले छेडेको छ। किन त भन्दा उहाँले भन्नुभयो, भगवान्ले भन्नुभयो अन्त्यमा किन यो पर्यो मलाई भन्दा भगवान्ले भन्नुभयो तपाईँले जीवनमा 52वटा एकादशी विद्या गर्नुभएको थियो, घाइते एकादशी, दशमीले छोएको एकादशी, अर्धरात्रिभन्दा यता दशमीले छोयो भने त्यसलाई यसलाई वेद कपाली वेद भन्ने सिद्धान्त छ। काशीका विद्वानहरूले पनि एकादशी व्रतको बारेमा निम्मादित्य अनुयायीको एकादशी व्रतलाई प्रमुखता दिनुहुन्छ। काशीका विद्वानहरूले मानेको, ठुला ठुला विद्वानहरूले मानेको। कस कसैले यसमा विरोध पनि गर्लान्, तर त्यो पनि पाइयो, विरोध गर्न पाइन्छ, तर शास्त्र अध्ययन गर्दै गएपछि बुझिन्छ। एकादशी व्रतका दिन यदि पितृको तिथि पर्यो भने पनि त्यो दिन एकादशीको दिन ब्राह्मण बोलाएर फलाहार गरेर द्वादशीको दिन श्राद्धमा आचार्य द्वादशीको दिन श्राद्ध गर पनि भनेको छ। स्वधर्मामृत सिन्धुमा छ यो कुरा। त तपाईँको यो कुरा अलिकति बुझ्न पर्ने गहन विषयहरू आफ्नो ठाउँमा हुन्छन्। अनि तर फेरि पितृकार्य नत्याग भनेपछि के भन्नुभएको छ अगाडि भन्दाखेरि अझै प्रसङ्ग छ कि पितृकार्य गर, पितृ अर्पण पनि गर, तर पितृप्रसाद जो अन्न छ अन्नलाई घ्राण भनेको सुँघ, सुँघेर ल र गाईलाई देऊ अथवा नदीमा पकाऊ, तर एकादशी चाहिँ नत्याग, एकादशी व्रत गर्नै पर्छ भनेको छ। अब यसरी आउने एकादशी व्रत आदि पनि हामी गर्दैनौँ भने एकादशीका दिन अन्न खानाले र अमावस्याका दिन मांस आदि अथवा दुई छाक अन्न खानाले पनि नरक जानुपर्छ, पितृदोष लाग्छ भनेको छ।
गर्दैन भने त्यसले पनि समस्या हुने भयो। अमावस्या भनेको औँसीको दिनमा।
एकादशी औँसीका दिन नि यहाँ काटेर खान्छन्, त्यो त दुःखै पाउनको लागि त हो नि, जानी जानी आफ्नै कर्मले दुःखमा गइरहेछन् मान्छेहरू। त्यो दुःखमा गइरहेकालाई कसरी रोक्ने भन्ने कुरा बडो संवेदनशील विषय छ। त्यो सबै अज्ञानजन्य विषय हुन्। त्यस कारणले हामीले पन्जाबीहरूले के भन्थे भन्दाखेरि स्त्री प्रसङ्ग और मांस खाना यो विचार करके करना चाहिए भन्थे क्या। उनीहरूमा अलिकति गुरु नानक देवको सत्सङ्ग प्राप्त भएका पन्जाबीहरूमा थोरै धर्मको चेतना पनि थियो क्या।
हो।
म त त्यता तिनीहरू सँगसँग त गर्छन् होइन, गर्न त सबैले सेवै गर्छु भन्ने भावना त लिन्छन्, तर उनीहरूले पनि राम्रो गर्छन्, हामीले त्यसरी भन्नुपर्छ।
सेवा उनीहरूले भयङ्कर गर्छन् होइन, लङ्गर लगाउँछन्, गर्छन्। हजुर। अब थोरै कुलको बारेमा पनि बताइदिनुहोस् त गुरु मलाई एउटा कुरा जस्तो।
कसैलाई यही कुल परम्परामा हरेक व्यक्तिको आचरणबाट हजुरको आचरण नै भोलि अर्को वंशको वंशवृद्धिको प्रमुख प्रेरक हुन्छ। हजुरले जस्तो प्रकारको आचरण व्यवहार गर्नुहुन्छ त्यही व्यवहार नै अर्कोमा परिभाषित हुन्छ। त्यसै कारण त आत्मैव जायते पुत्र भनेको त आत्मा नै पुत्र हो भनेर भनेको, त्यसो अर्थ पनि तपाईँको आत्मा नै प्रकट भएको छ छायाको रूपमा, पुत्रको रूपमा। ज्येष्ठ पुत्रलाई आत्मज भनेको छ, अरू बाँकीलाई काम। त्यसो भएर ज्येष्ठ पुत्रको अधिकार पितृकार्यमा भनेको हो। जेठो छोरोले अलिकति कुल परम्परा वंश परम्परालाई मान्नुपर्छ, यदि मानेन भने पितृदोष लाग्यो त्यहाँ, पितृदोष भयो। अब एउटा कुरो हजुरले अहिले एउटा कुरो भन्नुभएको थियो,
अनि अर्को कुरा पितृकै कार्यमा चाहिँ अर्को कुरा बताइदिइहाल्नुहोस् त। छुट्टिसकेका छोराहरू हुन्छन् होइन, पिताको देहावसान हुने बित्तिकै अब बुवा रहनु भएन, अब हामी पनि अब ठुला ठुला भयौँ, अब बाउको सम्पत्ति हामीलाई चाहियो, हामी अलग अलग घर घर बस्छौँ, विवाह भइसक्यो भनेर चाहिँ बाउको चाहिँ सम्पत्ति चाहिँ लिएर तुरुन्तै छुट्टिएको हुन्छ। तर पिण्ड चाहिँ उसले जुन दिने बेलामा श्राद्ध गर्दाखेरि चाहिँ संयुक्त रूपमा बसेर गरेको देखिन्छ होइन। र यो कुरालाई कतिपय गुरुहरूले के भन्नुभएको छ भने जसरी तिमीले सम्पत्ति तत्कालै लिएर चाहिँ छुट्टै घर बनाएर बस्यौ, त्यस्तै गरेर तिमीले पिण्ड पनि छुट्टै दिनुपर्छ, किनभने तिमी छुट्टै बसिसकेका छौ। अब छुट्टै बस्ने अनि फेरि सगोलमा बसेर चाहिँ पिण्ड दिने जुन चलन छ यो चाहिँ गलत गर्न मिल्दैन। या त सगोलमै बसेको हुनुपर्थ्यो एउटै घरको मुनि, छुट्टा छुट्टै बसेर चाहिँ अलग अलग म अलगै हुँ, म चाहिँ मेरो घर अलगै भयो भन्ने, तर फेरि पिण्ड दिँदाखेरि सँगै बसेर दिने यो मिल्दैन भनेर धेरै गुरुहरूले भनिरहनु भएको छ।
ल एकदम सही कुरो सोध्नुभयो। ल म भन्छु यो कुरामा, यो कुरा एकदम सही कुरा हो। प्रकृति कस्तो छ? पहिला प्रकृति, यो प्रवृत्ति प्रकृति। सगोलमा बसेका दाजुभाइ र अलग अलग बसेका दाजुभाइ, यो अंश लिएर छुट्टिएकाहरू, अंश बन्डा लिएर छुट्टिएकाहरूले श्राद्ध अलग अलग नै गर्नुपर्छ, सबैले पिण्ड दिनुपर्छ।
अनि यसमा के पनि थप भनिदिनुहोस् भने जोडिदिइहाल्नु त्यसमा पनि कि गया बोध गया गएर छुट्टाउनु पर्ने या नेपालकै कुनै तीर्थमा गएर छुट्याउनु पर्ने या छुट्याउनु नपर्ने, यो कुरा पनि बताइदिनुहोस् त।
तर श्राद्धका सुन्नुहोस्, मैले भन्छु, होइन म भन्छु त्यो कुरामा आउँछु, पर्नुहोस्। ल हस् एकदम। अब कुरो के हुन्छ भन्नुहुन्छ भने माता अथवा पिता एउटा जीवित भइन्जेल पिण्ड छुट्याउन मिल्दैन। माता अथवा पिता एउटा मात्र दिवंगत हुनुभएको छ, एउटा जीवितै हुनुहुन्छ भने पिण्ड छोराहरूले पिण्ड छुट्याइहाल्न पाउँदैनन्। सपिण्डी दुइटैको हुनु पर्यो, माताको पनि पिताको पनि सपिण्डी भइसक्यो भने माता पिता दुवैजना गइसकेपछि पिण्ड अलग अलग गर्ने हो। आमा जीवित हुनुहुन्छ भने आमा भठा गएर श्राद्ध गर्नुपर्छ, जेठो छोरोले आमाको भठा गएर श्राद्ध गर्नुपर्छ।
अनि अन्य छोराहरू
पितृकार्य ज्येष्ठ प्रधान हुन्छ। अन्य छोराहरू पनि घरबाट आफ्नो घरबाट अन्न लिएर जानुपर्छ, अन्न नलिकन जान पाइँदैन। आफ्नो आफ्नो सम्पत्ति आफूले आर्जन गरेको सम्पत्तिबाट श्राद्धका अङ्ग 5वटा हुन्छन्। हेर्नुहोस्, 5वटा अङ्ग, हरेक कर्मका 5 अङ्ग हुन्छन्, यति कुरो त बुझ्नुहोस्, तर त्यसलाई अलिकति गहन रूपमा हेर्न जान्नुपर्छ। पितृकार्यमा अन्न आफूले आर्जन गरेको जो अन्न छ, अन्न भनेको खाने वस्तुहरू, सिधा पिण्ड पकाउने चामल इत्यादि चिजहरू त लानु पऱ्यो नि त, कुरो बुझ्नुभयो नि।
अन्न लैजानुपर्छ मतलब
त्यो आमा अथवा बुवा एकजना जीवित भइन्जेल अंशबन्डै लाएर छुट्टिसकेका छन् भने पनि एकै ठाउँ श्राद्ध गर्नुपर्छ, दुई ठाउँ श्राद्ध गर्न पाइँदैन। अलि अब बेला भएको छैन, एउटाको सपिण्डी गर्नै छ नि त, फेरि एकै ठाउँ बसेर क्रिया गर्नु परेन, भोलि फेरि अहिले छुट्टै छ फेरि मिसाउन पाइन्न नि त। त्यसो भएर यो अत्यन्त गम्भीर विषय छ, सोचनीय कुरा छ।
बडा सोचनीय कुरा छ।
अब व्यावहारिक कुरा पनि हेर्न पर्छ फेरि हामीले। व्यावहारिक यद्यपि शास्त्र सम्मतै छ भने पनि तथापि नाचरित लोकविरुद्धम, लोकले फेरि लोकको विरुद्धमा त शास्त्रको मतलाई छोडेर लोककै मात्रै जान चाहिँ पाइएन क्या। एउटी महिला रजस्वला भई भनेर 2 दिनमा पछि चोखिन्छु है भन्न पाइँदैन क्या। एउटी महिलाको रजस्वला हुन्छन् भनेर चाहिँ 2 दिनपछि म पिण्ड लान्छु भनेर भन्नेवालालाई त अज्ञानको त्यहाँभन्दा द्योतक अरू के हुन्छ, त्यहाँभन्दा निचो त कस कसैको त्यस्तो प्रवृत्ति नै हुन्छ। अस्ति भर्खरै एक ठाउँ एकजना मान्छे बित्नु भएछ, जेठो आएको जेठो चाहिँ छोराकी बुहारी बिती छन् एउटा, उतापट्टि अर्को कान्छो चाहिँ छोराको चाहिँ छोरो बित्या छ, देवर भयो नि, भाउजू पहिला बित्यो, जेठोपट्टिको आँखाको जेठी भाउजू बित्दा बित्दै त्यो बितेको 4 दिनका दिन अर्को व्यक्ति बिते, अर्को व्यक्ति बितेका छोराले हामीले त पुरा गर्न पाउनुपर्छ अरे, मुर्घ्याइ गरेर हुन्छ। अब को कोले उचालिदिएछन् तिमीहरूले गर्नै पाउनुपर्छ। यो परमात्मा कुन विधि भनेको छ शास्त्रले त्यो हेर्न पऱ्यो नि त। ज्येष्ठादि क्रममा जान्छ, जेठो हाँगो उतापट्टिको छ, जेठो दाजुको चाहिँ नि बुहारी बितेकी छन्, जेठो दाजुको बुहारीको 3 दिन तिमीले त 4 दिन त जुठो बारिसकेका छौ, अब फेरि अगाडि 4 दिन त अपवित्र कुललाई राख्न पाउँदैनौ तिमीले, तिम्रो नियमले हुन्छ? शास्त्रको मत अनुसार जानु पऱ्यो नि त। शास्त्रको मत मान्दैनौ त श्राद्ध गर्नै किन पऱ्यो त नि तिमीले? शास्त्रको मतै मान्दैनौ भने किन गर्नु पऱ्यो अन्त्येष्टि कर्म? कि शास्त्रले भनेअनुसार गर, होइन भने ज्येष्ठादि क्रममा जान्छ भनेर एउटै पिताका नाति र नातिनी एउटा भयो।
यो कुरा एउटा भयो। अब दुवै मातापिता नभएको अवस्था
अब अर्को कुरा, दुवै मातापिता नभएको अवस्थामा छुट्ट भिन्न भएपछि अलग अलग श्राद्ध गर्नुपर्छ। अंश लिएर छुट्टिया छ भने गर्न पर्छ नै, होइन पाइन्छ भन्ने कुरा हुँदै हुँदैन श्राद्धमा, गर्न कसरी पर्छ भन्ने कुरा मात्रै हेर्नुहोस्, कसरी गर्न पाइन्छ होइन।
गर्न पर्छ कि गर्न पाइन्छ? यो पर्छ नै, गर्न पर्छ भन्नेमा हो, त्यसमै जाऊँ
यहाँ सत्यनारायण पूजा गरेर गर्न पाउने र नपाउने।
भने त्यसले गर्दा अब सगोलमा गर्नै पाइएन।
श्राद्ध कर्म भनेको सुन्नुहोस्, पितृकर्म, नित्यकर्म, नैमित्तिक कर्म गर्नै पर्छ।
बुवा यताबाट आउनु है, यतातिर यहाँ भिडियोमा खिचिराखेको छ, यता पछाडि आउनु त, यता यता जानु, यता यता जानु है, यता यता गर्न मिलेन कि, यताबाट आउनुहोस्, ए लैजानुहोस् लैजानुहोस् लैजानुहोस्, हजुर।
पितृकार्य गर्न पर्ने कर्म हो, गर्न पाइन्छ, अधिकार होइन यसमा त, गर्न पर्छ, सबैले गर्नुपर्छ। औरसपुत्र हुँ, बुवाको चाहिँ नि शक्ति र आमाको चाहिँ नि गर्भमा रहेर जन्मिएका छन्। आमा बुवाप्रतिको ऋण, पितृ ऋणात् मुक्तिका लागि उनीहरूले पितृकार्य गर्नुपर्छ। पितृकार्य अत्यन्त समय, पितृकार्य गरेनन् भने देवकार्यबाट सिद्धि हुँदैन। नित्य कर्मबाट नैमित्तिक कर्मको फल प्राप्ति र नैमित्तिक कर्मबाट नै तपाईँको चाहिँ नि फेरि अन्य कर्महरूको फल प्राप्ति हुँदै जाने हो।
भनेपछि
त्यो फलागम त एउटा न एउटा हरेक कर्मको अर्को कर्मले त्यसलाई परिपाकको रूपमा परिपुष्टि गरेको हुन्छ। एउटा कर्मले जति पनि वर्ष दिनमा आउने पर्वहरू छन् हाम्रा भगवत परम परायण छन्, भगवत परायण छन्। हरेक तिहारमा औँसीमा भगवती लक्ष्मीको उपासना गर, दसैँमा दुर्गाको उपासना गर, साधनासँग सम्बन्धित छ। अहिले यहाँ खानपानका कुराहरूमा मात्रै गयो। खानपान त वैकल्पिक प्रसादको रूपमा ग्रहण गर्ने कुराहरू।
तर यो कुरा सक्दिनुहोस् त कि मातापिता हुनुहुन्न भनेपछि छुट्टिसकेको छोराछोरीहरूले चाहिँ गर्न मिलेन, छुट्टा
अब मातापिता चाहिँ एकै ठाउँमा श्राद्ध गर्न मिलेन, अलग अलग घर छन् भने अलग अलगै श्राद्ध गर्न पर्छ।
गर्नु पर्यो होइन, पर्छ होइन। अब आयो कुरा त्यसो भए
पुरै सम्पत्ति छुट्याएको हुनु पर्यो। फेरि कोही सम्पत्ति छुट्याउन बाँकी नै छ, हाम्रो अंशबण्डा भएन भने फेरि एकै ठाउँ गर्न पर्यो, पाइयो।
छ भने अब अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो गया गएर चाहिँ छुट्याउनु पर्छ, यत्तिकै हुँदैन, हामीले छुट्याउन मिल्दैन, हामी गया गइएको छैन अथवा चाहिँ हामी मुक्तिनाथ गइएको छैन, गयाजी काशी नगइकन चाहिँ पितृ के पिण्ड छुट्दैन भन्ने कुरा छ नि त फेरि।
अब मैले अलिकति यसलाई कोसिस गरेर ग्रन्थ हेर्न चाहेको थिएँ, तर मैले वृन्दावनमा पढ्दाखेरि हामीलाई महाराजजीले एउटा कुरो भन्नुहुन्थ्यो, पिताजीको देहावसानपछि वार्षिक श्राद्ध सबै दाजुभाइहरू एकै ठाउँ बसेर गर्नुपर्छ भन्नुहुन्थ्यो हामीलाई महाराजजीले भन्नुभएको कुरा है। मैले यो कुरा खोजेको छु, कुनै विद्वानहरू अब यसबाट यो टिभीका मार्फतबाट गएर पनि कुनै विद्वानहरूले यसको भेद खोलिदिन सक्नुभयो भने पनि असाध्यै सरल। सपिण्डी गर्दाखेरि सुन्नुहोस् न, मैले यो कुरो भन्दैछु, हजुरकै कुरामा आउँछु क्या, त्यो किनभने अलिकति गहिरो कुरा फेरि सबैले सजिलोसँग बुझ्दैनन् भनेर मैले यो कुरा भन्न खोजेको हो।
होइन कतिपय
सपिण्डी गर्दाखेरि पिण्ड जसरी स्वर्ण शलाका या स्वर्ण शलाकाले काटेर पिण्ड विभक्त गरेर प्रपितामह पितामह पितामहको तीन भागका पिण्डहरूलाई पितामह प्रपितामह र वृद्ध प्रपितामहमा लगेर मेलन गरिन्छ हैन, मेलन गरिन्छ नि। यसरी नै पिण्ड छुट्याउनको लागि पनि सबै दाजुभाइहरू बसेर वार्षिक श्राद्ध एकै ठाउँ गरेपछि, एकै ठाउँ गरेर त्यसपछि हामीलाई महाराजजीले भन्नुभएको यो मैले कहीँ पाएको चाहिँ छैन, तर महाराजजीले भन्नुभएको कुरा कहीँ न कहीँ नहेरिकन त भन्नु भएन होला जस्तो लाग्छ। र उनीहरूले त्यो पिण्ड त्यतिखेर पितृलाई पिण्ड त कसैले एउटा दिन्छन्, कसैले दुईटा दिन्छन्, कसैले तिनवटा दिन्छन् होइन, कसैले 16वटै पिण्ड दिन्छन्। 16 श्राद्धमा, वार्षिक एकोतिष्ठ श्राद्धमा एक पिण्डले नै गर्ने भनेर भनेकै छ शास्त्रमा। तर एउटा पिण्ड दिँदाखेरि सबैले पिण्ड जो पूजन गर्नभन्दा पहिल्यै महाराजजीले के भन्नुहुन्थ्यो भने ये यदि पिण्ड अब छुट अलग करना है तो वार्षिक श्राद्ध करके जो दूसरा वार्षिक श्राद्ध जब आता है उसमें एक एक पिंड सब एक जगह बैठ करके दे, अपने अपनी तरफ से, फिर अलग अलग कर सकते हैं भन्नुहुन्थ्यो महाराजजीले। यो कहाँबाट भन्नुभयो भन्ने कुरा मैले यो कुरालाई कहीँ पाउँछु कि भनेर धेरै विद्वानहरूसँग धेरै ठाउँ खोजेँ, तर यो पाएको चाहिँ छैन।
र अर्को कुरा
तर पिण्ड चाहिँ अलग अलग अंशबन्डा गरेर अलग अलग बसिसकेपछि चाहिँ अलग अलग चुलो बालेर खान्छन् र यदि कुनै सम्पत्ति बाँड्न बाँकी छ भने त फेरि अवशिष्ट रहन सक्छ। किन भन्दा पितृकार्य गर्नको लागि कस्तो सम्म बताएको छ भन्नुहुन्छ भने कुनै सम्पत्तिको लागि कस्ता कस्ता पितृलाई पिण्ड लाग्छन्
होइन बाँड्न छ भनेको कुरा चाहिँ माता हुँदाखेरिको कुरामा त माताको नाममा भएको जग्गा त त्यो केही न केही रहने नै भयो,
होइन हो, त्यही कारणले पनि एकै ठाउँ गर्न पाइयो नि त, त्यो पैतृक सम्पत्ति त्यहाँ छ नि त।
छ नि त छ।
अनि त्यस्तै चाहिँ कसैको फेरि पैतृक सम्पत्ति कहीँको बाँड्नै बाँकी बसिरहेछ, धेरै नै सम्पत्ति त्यहाँबाट उब्जेको अन्नबाट पितृलाई पिण्ड लाग्ने हो। तर त्यो पितृलाई
मैले खालि यो तीर्थको कुरा सोध्न खोजिरहेको छु कि नेपालका केही सन्तहरूले के भनिरहनु भएको छ भने यो गयाजी जाने कुरा गयाका इन्डियाका चाहिँ केही ब्राह्मणहरूले भनिदिएको कारणले मात्रै भएको हो।
त्यसमा त्यो तपाईँको त्यो प्रसङ्गमा आउनुभन्दा पहिला अलिकति यहाँको भनेर भन्छु भनेर हो मैले त्यो म त्यहाँ पुग्छु।
ल ल ल
अनि त्यसपछि गयाजी गएर पिण्ड छुट्याउनु पर्छ भन्ने कुरा कहीँ पनि छैन। गया कति मान्छे गया नगएका नि छन् है। अब हाम्रो यहीँ नेपालकै मुक्तिनाथ गएर पिण्ड तीर्थैमा गएरै पिण्ड छुट्याउनु पर्छ भन्ने चाहिँ शास्त्रमा भएकै कुरा चाहिँ होइन।
र नेपालका कुनै तीर्थमा गरे पुग्छ भन्ने कुरा छ, यहीँ देवघाटै गए पनि।
हेर्नुहोस्, छुट्याउँदाखेरि पहिला तीर्थमा गएर श्राद्ध गरेर तीर्थ श्राद्ध गरेर आएर गरौँ भनेर भन्नु कुरो त्यो राम्रो कुरा हो। पितृलाई अलिकति कल्याण गरियो, किन भन्दा तीर्थमा गएपछि तिथि चाहिँदैन, आफ्नो तिथि नै पर्न पर्छ भन्ने छैन, अमावस्यै पर्न पर्छ भन्ने पनि छैन।
ए
मान्छेले कति खोज्छन् मेरो तिथिका दिन तीर्थमा गएर श्राद्ध गर्न पाइँदैन, घरै श्राद्ध गर्नुपर्छ। आफ्नै घरमा आर्जन गरेको, आफूले मिहिनेत गरेर उब्जाएको अन्नबाट पितृकार्य गर्नु भन्छ।
अच्छा,
यदि त्यो अन्नमा त्यो सम्पत्तिमा कुनै पनि दाजुभाइले मुद्दा हालेको छ भने त्योबाट आएको अन्नको पितृलाई पिण्ड लाग्दैन। त्यसो भएर पितृ दाजुभाइको बिचमा कहिल्यै पनि सम्पत्तिको लागि विवाद हुन हुँदैन भन्छ शास्त्रले।
मुद्दा हालिदियो भने त्यहाँबाट आएको।
तर हुन्छ नै,
अब हुन्छ त्यो पैसाको लोभका कारणले हुन्छ। तर त्यो एउटाले अर्कोलाई हेला गर्यो भने पनि एउटा कुरो मान्छेले के भन्दा यो अज्ञानकै कारणले हो क्या सबै।
त्यसैकै विषयमा हुन्छ।
मैले भने नि एकपटक यो कुरा प्रेमानन्दजीले बडो कायदाले भन्नुभयो, अरे दाजु हो, ज्येष्ठ भ्राता पितुसम्म जेठो दाइलाई अधिकार देऊ, सबैभन्दा छोडुवा लिया दुई, तिम्रो 10 वर्ष तिमीले सङ्घर्ष गरौला, 10 वर्षपछि सबभन्दा धनी तिमी हुन्छौ। जो सबभन्दा छोडुवा अंश लिनेवाला संसारमै हेर्नुहोस्, सबभन्दा धेरै अंश लिनेवाला मान्छे पछि पतन भएको छ। प्रत्यक्ष हेर्नुहोस्, आफ्नो पालासम्मलाई केही केही गर्दै जाला, अर्को पुंसमा गएपछि वंश बिग्रिन्छ। एउटा मान्छे केही बिग्रिएर जन्मन्छ, भएको जति सबै सम्पत्ति होइन। उ के त नि कुम्भ मेला ब्राह्मण भोजन गराउँछु भनेको मान्छेको बाटा चाहिँ त्यो साधु गएर बास बसेको ठाउँ त्यो धनीले सबै सम्पत्ति लट्ठीभित्र राखेको सम्पत्ति सुनका सिक्का सबै राखिदियो। प्रभुदत्त ब्रह्मचारीले आफ्नो श्रीमद् भागवतको टीकामा जुन भूमिका खण्डमा त्यो यो कथा लेख्न आएको थियो क्या, त्यो प्रसङ्ग अस्ति प्रेमानन्दजीले भन्नुभयो, मलाई त्यो फेरि ताजा भयो क्या, आनन्द आयो त्यो प्रसङ्ग। एकपटक सुनिसके प्रसङ्ग फेरि सुन्न पाउँदा आनन्द आउँछ। अनि त्यो साधु नै त्यो धनीको घरमा छोरो भएर जन्मेर, सन्तानै थिएन, छोरो भएर जन्मेर आयो। भएको जति सर्वस्व सम्पत्ति बिरामी भएर चाहिँ क्यान्सर भएर लुटाइदियो। अन्तिममा मर्ने बेला चाहिँ देखिस् म त्यही साधु हुँ, तेरो घर जन्मेर आएँ, तेरो सम्पूर्ण खाएँ र त्यो ब्राह्मण भोजन गराउनु थियो, मैले त्यो साधुलाई भोजन पनि गराएँ, तेरै सम्पत्ति ल्याएर घर बेचेर ल्याएर त्यहाँ साधुहरूको भोजन गराएको कुम्भ मेलामा। र अन्तिममा त्यही नदीको तटमा आफ्नो प्राण म स्वर्ग गएँ, तँ अब नरक जा भनेर आफ्नो बुवालाई आफ्नै त्यही सन्तको रूपमा प्रकट भएर गाली गरेर अनि आफ्नो प्राण त्यागेको प्रसङ्ग छ क्या त्यहाँ। त्यो पढेकै हो मैले, प्रभुदत्त ब्रह्मचारीले लेखेको भागवत टीका छ, त्यो चाहिँ नि कति 21 खण्ड कि 22 खण्डमा छ त्यो पुस्तक। त्यो पुस्तकमा भूमिका खण्डमै त्यो कथा लेखेको छ, कर्मगति भनेर भन्ने। हेर्नुहोस्, त्यसो भए पितृकार्य बडो महत्त्वपूर्ण कार्य हो र कोही पनि कहिल्यै पनि सम्पत्तिको लागि छोराहरूले विवाद गर्नु हुँदैन। विवाद गऱ्यो भने त्यो पितृकार्यमा चाहिँ पितृ बडो पीडा भन्छन्। अनि सम्पत्ति जसले सबैभन्दा छोडु आयो, नाभागलाई के भयो, सारा भाग लाए, नाभाग भनेको भाग देखिरहेको थियो, उनी अमरीश जन्मेनन् त्यही वंशमा। हेर्नु त अमरीश त परम भागवत भक्त कसमा, नाभागको वंशमा जन्मे, नाभागलाई भागै दिएनन्, कान्छा थिए, तपस्या गरेर आए, पिता मात्रै थिए। पितालाई पाएपछि पिताजी त परम ज्ञानी हुनुहुन्थ्यो। फेरि ओहो बाबु तिमीलाई दाजुहरूले ठगे, भगवान् शिवले पनि देख्न आएको अरे, ठगे भन्ने कुरो है। के भने अङ्गिरस गोत्रीय ब्राह्मणहरू यहाँ एउटा स्वर्ग जाने कामनाले, स्वर्ग काम्य भनेको स्वर्ग कामनाले जाने यज्ञ गरे, तर तिनीहरूले एउटा मन्त्र अशुद्ध बोले, त्यो मन्त्र अशुद्ध बोले हुनाले तिनीहरू बाठा गएर यो मन्त्र पढ्देऊ, तिनीहरू स्वर्ग जान्छन्, त्यहाँ सुनै सुनका थालीहरू बनाएर यज्ञ गरे, त्यो सबै तिमीले पाउँछौ, ल्याउ तिमी धनी हुन्छौ भनेर भन्नुभयो पिताजीले। पिताजीले त्यसो भनेपछि गए, मन्त्र भने साँच्चै नै सफल भयो, आए, विमान आए, जान लाए, ल तिमीले लैजाऊ, तिम्रो मन्त्रले हामी सफल भयौँ, लैजाऊ सबै भने। लान उठे आए, बोरा बोकेर हिँड्न लागेको थिए। उत्तर दिशाबाट हातमा तर्सुलीको एउटा साधु आयो। साधुले भन्यो यो त मेरो भाग हो भने, एकतै रुद्र भाग हो, त मेरो भाग हो भने रुद्र। अनि रुद्रले जब मेरो भाग हो भनेर भनेपछि होइन, किन तपाईँको भाग मलाई त पिताजीले पठाउन, जाऊ पितासँग गएर सोधेर आउनु, कोसौ पर पिताजी भयो। फेरि आए, आएर सोधे, पिताजी यस्तो यस्तो भयो, उनीहरूले दिए तर यसरी यस्तो पुरुष आएको छ, यसले यसो भन्यो। ओहो त्यो रुद्र हुन्छ, जाऊ प्रणाम गर, हो उहाँको भाग हो भनेर आऊ जाऊ भनेर आए, आएर पाउमा परे। अहिलेका बाबा के भन्थे थाहा छ? ए मैले मन्त्र भनिदिएर पाएको हो, मैले पाउनुपर्छ। अहिलेका बाबा के भन्थे, पहिला दाजुले चाहिँ भाग नराख्थेन, मलाई खोइ मुद्दा हाल्न जान्थे, जान्थेनन् अहिलेको बाबा। त्यसो भएर हतार गर्नु हुँदैन, आफ्ना भनेको आफ्नै हुन्, भोलि चाहिन्छन्, भोलि पाइन्छन्। आज दुई चार पैसा छोडिदिनुहोस् न, के फरक पर्छ? दाजुभाइले लिएको त आफ्नो त बिरामी भएर हस्पिटल पऱ्यो भने त्यो दाजुलाई तपाईँले इलाज गर्नु न, तपाईँले खोल्ती यहाँ ब्याङ्कमा ब्यालेन्स लिएर राख्नुहुन्छ, दिन पर्दैन। त्यसो भएर दाजुभाइमा विवाद भन्ने कुरा गर्नै हुँदैन कहिल्यै पनि। दाजुभाइसँग विवाद भनेको आफैसँग विवाद गर्नु हो।
ठिक
र सम्पत्ति बराबर बाँड्नुपर्छ, हरेक पुत्रले सबभन्दा थोरै म लिन्छु भन्नुपर्छ, फेरि भावना त्यो हुनुपर्छ। सबभन्दा छोडेको कसैले नलिएको म लिन्छु भन्ने भावना लिनुपर्छ भन्छ शास्त्रले। अनि नाभागलाई आएर भनेपछि त रुद्रले के भन्नुभयो थाहा छ? ओहो बाबु, तिम्रो पिताको इमान्दारी, तिम्रो इमान्दारी, तिमी पिताजीले यसो भने पनि तिमीले झुट बोल्न सक्थ्यौ सम्पत्तिको लागि। वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मण हिंसा न जुगुप्सितम नानृतम स्यात् जुगुप्सितम भनेर शुक्रको नीति छ। गोब्राह्मण हिंसायाम, गाई ब्राह्मणको हिंसा, वृत्त्यर्थे सम्पत्तिका लागि प्राण सङ्कट परेको छ, त्यस्तो बेलाको लागि झुट बोले नि दोष लाग्दैन, शुक्राचार्यले भनेका छन् अष्टम स्कन्धमा वामन प्रसङ्गमा। छैन।
ठिक भएको भने अहिले चाहिँ कतिपय मान्छेहरू केही वैष्णव सम्प्रदायमा दीक्षित भइसकेपछि अब हाम्रो चाहिँ एकनिष्ठ भएर एउटा चाहिँ यो इष्ट हाम्रो एउटा भयो, अब हामी यसलाई मात्रै मान्छौँ, अब हामीले पितृ कार्य पनि गर्दैनौँ, अब हामीले चाहिँ यो कुलसुललाई मान्नेतिर पनि लाग्दैनौँ, इभन तपाईँको पाञ्चायनका अरू पञ्चदेवीहरूलाई पनि नपुजेर अब एक मात्रै जो इष्ट हो त्यही इष्टलाई मात्रै राखेर पुज्छौँ भन्ने खालका कुराहरू पनि आउँछन्। यो कुरालाई पनि थोरै चाहिँ सम्बोधन गर्दैन।
10 नामापराध अन्तर्गत एउटा अपराध यो पनि हो। नामापराध 10वटा हुन्छन्। सन्निन्दा, सज्जनहरूको निन्दाबाट सुरु हुन्छ,
निन्दा त सबैभन्दा ठुलो समस्या होइन, मतलब यो जगतमा हजुर हामी एकछिन यहाँ गफ गर्न बस्यौँ भने कहीँ न कहीँबाट कसै न कसैको निन्दाबाटै सुरु हुन्छ कि, त्यो समस्या नै त्यो छ कि।
त्यो अपराध हो। सुन्नु न सुन्नु, अब म यही कुरा भन्दैछु, सुरु हुन दिनुहोस्, त्यो कुरो केही छैन। फेरि यसो हो क्या, निन्दा गर्नेवालामा पनि हाम्रो देशात्मक भावना हुनु हुँदैन। किन हुँदैन भने किन हो त उनले निन्दा गरेको, किन गरे त भन्दा बिचरा उहाँलाई ज्ञान भएन, त्यो विषयमा उहाँलाई बोध भएन, त्यो भएर उहाँले निन्दा गर्नुभयो।
द्वेष नभइकन
निन्दा गर्नु भनेर उहाँकै विरोध गरेर त हामीलाई त भएन नि त।
भएन।
हामीले त आफ्नो शास्त्रको मत के हो, शास्त्रले भन्न खोजेको कुरो के हो, पितृकार्य कसरी गर, देवकार्य कसरी गर, अनि इत्यादि कुराहरू। पितृकार्यका नि 5वटा अङ्ग हुन्छन्, मैले अहिले भनेको थिएँ, यो 5वटा अङ्ग म तपाईँलाई भनिदिन्छु। पहिला पितृकार्यमा पादार्घ हस्तार्घ हुन्छ है। आह्वान आदि आह्वान गरेपछि पादार्घ र हस्तार्घ गरिन्छ। अर्घविधि पितृकार्यमा विशेष मानिन्छ। त्यसबाट अर्घ दिने तरिका, अर्घको मन्त्र प्रक्रिया सारा कुरा श्राद्ध पद्धतिमा छ। यो हाम्रो कात्यायन मतको श्राद्ध हो क्या, कात्यायन ऋषिको चाहिँ सिद्धान्त अनुसार।
हजुर।
अनि त्यसपछि गएर चाहिँ नि वासिष्ठी पनि भनिन्छ यसलाई, एउटै मत हो यो। त्यसपछि अर्चना विधि हुन्छ। अर्चना विधौमा नैवेद्य आदि भोग लगाइन्छन्। पितृ दुईटा भए। अब तपाईँको अर्चना विधि भइसकेपछि पादार्घ, आवाहन, पादार्घ, हस्तार्घ, अर्चना विधौ। अर्चना विधि भएपछि अन्नदान हुन्छ। कुरो बुझ्नु होइन? अन्नदानपछि पिण्डदान हुन्छ, पिण्डदानपछि ब्राह्मण भोजन हुन्छ। यी 5वटा अङ्ग श्राद्धका। हस्तार्घ, पादार्घ, अर्चना विधि, अन्नदान, पिण्डदान र ब्राह्मण भोजन, यी 5वटा अङ्ग, 5वटा श्राद्ध हामीले गरिन्छ। प्रत्येक एकोतिष्ठ श्राद्धमा र महालय श्राद्धमा हामीले 5वटा श्राद्ध गर्छौँ। कस कसैले तर्पण मात्रै गर्छन्, कसै कसैले तर्पण र हस्तार्घ पादार्घ गर्छन्, कस कसैले तर्पण, हस्तार्घ, पादार्घ, अर्चना विधि सम्मान गर्छन्, कस कसैले तर्पण, हस्तार्घ, पादार्घ, अर्चना विधि, अन्नदान, पिण्डदान पनि गर्छन् र ब्राह्मण भोजन। यी सबैको पूर्ति ब्राह्मण भोजनबाट हुन्छ। हरेक यज्ञको पूर्ति जुन पनि यज्ञ गरिन्छन् त्यसका पनि 5वटै अङ्ग हुन्छन्। कुनै पनि मन्त्रको जप, जपको दशांश तर्पण, तर्पणको दशांश मार्जन, मार्जनको दशांश ब्राह्मण भोजन नगराइकन यज्ञको पूर्ति हुँदैन। कस कसैले मैले सोमबार व्रत लिएथेँ, व्रत लिएको मलाई यस्तो सङ्कट आयो, त्यो व्रतले पनि मलाई रक्षा गरेन भन्छन्। अब धर्म कर्मलाई दोष दिन्छन्। त्यहाँभन्दा अज्ञान के हुन्छ? ए बाबा, कुनै पनि व्रत लिँदैमा त्यसको फल तिमीलाई प्राप्त हुने होइन नि, तुरन्तै फल प्राप्त हुँदैन नि। हामीलाई त तुरन्तै फल खोज्छौँ हामी, त्यही त छ समस्या। अलि अलि अहिले गरेको व्रत अर्को जन्ममा थपिँदै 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 गएर क्रमशः मुक्ति हुने हो। त्यही क्रममुक्तिकै गतिमा छौँ हामी सबै। यो त्यसो भएको हुनाले पितृमार्गबाट पनि पितृलाई तीनटा कुराबाट सम्बोधन गरिन्छ, वसु, रुद्र र आदित्य। वसु, रुद्र, आदित्य स्वरूप भगवान स्वयं नारायणकै हुन्। सूर्य पनि नारायण हुन्, शिव पनि नारायण हुन्, शिव नै विष्णु, विष्णु नै शिव हो। र वसु भनेका पृथ्वीका अधिष्ठात्री देवताहरूलाई वसु देवता भनिन्छ। वसु पृथ्वीको प्राप्ति अधिपत्य प्राप्त गर्न छ भने वसु यजेत, वसुलाई यजन गर, वसु देवताको पूजन गर। त हामीले पितृमार्गबाट पनि धर्म, अर्थ, काम, मोक्ष सिद्धि गर्न सक्छौँ आफ्नो उपासनाको लागि। अब र कुनै पनि व्यक्तिले नित्य नैमित्तिक कर्म त्याग्न पाइँदैन। शिव पूजनको लागि विधान, त्यो शिव पूजनको भाग हो, त्यो पूजन गर्नुपर्छ। शिवको भागलाई तपाईँले ठग्न पाउनुहुन्न। तपाईँले मेरो इष्ट देवताको साधना गरेको छु मैले, प्रपञ्चमा म फस्दिनँ भनेर भन्नुहुन्छ भने त्यो पनि होइन। तपाईँले त्यहाँ त्यो गरिएर हुने होइन, स्वतः हुने विषय हो। कुनै साधु सन्त सिद्ध थिए, उनमा स्वतः हुन गयो। कसरी हुन गयो त भन्दा गणेश, शिव, दुर्गा सबै विष्णुमा देखे, त्यो पदमा पुगे तिनी। त्यो स्थितिमा तपाईँ आफै पुग्ने हो, म पुगेँ भनेर पुग्ने होइन। मैले ब्रह्म चिने भन्नेले ब्रह्म चिन्दैन नि, मैले बुझेँ भन्नेवालाले बुझे होइन।
मैले बुझेँ, मैले त म आफूलाई त मलाई त के लाग्छ, मैले एकदम अल्पज्ञ हुँ, म त एउटा जुनकिरी पनि होइन। म जुनकिरी जति नै प्रकाशित हुन सके भए पनि धेरै कुरा गर्न सक्थेँ होला, त्यो पनि होइन। अत्यन्त थोरै नङभित्र पनि नअटाउने ज्ञान होला मसित, जम्मा केही पनि छैन मसित। तर पनि के हो त भन्दा यो भवसागर यत्रो ज्ञानको भण्डार कहाँ मैले पुरा गर्न सक्छु, कहाँ मैले प्राप्त गर्न सक्छु? तर एड्रेस गुरुहरूको कृपाले केही प्राप्त भयो। त्यो एड्रेसलाई हामीले बाँध्न कोसिस गरेका छौँ, सकिएको छैन।
ठिक गुरु, धेरै समस्याहरू छन्, त्यसले गर्दा म एउटा एउटा अझै पनि के के कुराहरू सोध्न चाहन्छु।
र अब गयाजी श्रद्धा,
जस्तो कुलको कुरामा जाऊँ त अलिकति गुरु।
हजुर, कुल
जस्तो कुल, पहिलो कुरा चाहिँ कति धेरैले चाहिँ मलाई कुलको नाम चाहियो भनिराखेका हुन्छन् होइन, मलाई कुलको नाम थाहा छैन, कसरी पत्ता लगाउने होला भन्ने कुरा। अर्को कुरा कुल र पितृमा भेद के छ भन्ने कुरा नबुझेका कति हुन्छन् होइन, र यदि कुलमा समस्या आउने हो भने त्यो किन आउँछ त्यो कुरा, र समस्या आएको हो भने कसरी सल्भ गर्ने, त्यो पनि छोटोमा भनिदिइहाल्नु त।
वंशवृक्ष भन्छ। वंशवृक्ष भनेको त्यसो भएर के भन्छ भन्दा त्यो माथिल्लो आगो हो, त्यो फलानु तल्लो आगो हो, त्यो अनुज हो, त्यो अग्रज हो, आगो भन्छन्। त्यस भएर वंशवृक्ष भन्छ। वंशवृक्षको मूल जरोको हो त्यो नै गोत्र हो। गात्र भनेको शरीर प्राप्त जहाँबाट भयो। जस्तै म शाण्डिल्य गोत्रीय ब्राह्मण भएँ, शाण्डिल्य ऋषिको उत्पत्ति स्थल शाण्डिल्य ऋषि, तिनैको वंशावलीमा अगाडि बढ्दै बढ्दै आएका हाम्रा पूर्वजहरू प्रवर्तक वशिष्ठ ऋषिकै वंश प्रवर्तक वशिष्ठ गोत्रीय ब्राह्मण हुन्। काश्यप ऋषिकै वंश प्रवर्तकबाट काश्यप गोत्रीय ब्राह्मण। गोत्र भनेको गात्र शरीर, दशगात्र भनिन्छ नि, दशगात्र शरीर। प्रथमको दिनको पिण्डबाट यदि यति जुन पिण्ड दिइन्छ त्यसबाट पाउ बन्छ, दोस्रो दिनको चाहिने जङ्घा बन्छ, तेस्रो दिनको उपस्थ भन्छ, पञ्चम दिन कटी भन्छ, छैटौँ दिन उदर भन्छ, सातौँ दिनको वक्षस्थल भन्छ। यसरी भने भने चाहिँ प्रथम दिन यद पिण्डम दियते मूर्धनि शिर, शिर निर्माण, त्यो स्कन्ध यसरी माथिबाट आएको छ हैन, यसरी निर्माणको। अनि पाउ र अन्तिम दशमी सोपजीवती, दशौँ दिनको पिण्ड दिएपछि उसले त्यो खान्छ, चौथो भाग मात्रै उसलाई प्राप्त हुन्छ। यमदूत यमराज आदिलाई विभक्त गरिसकेपछि पृथ्वीका अधिष्ठात्री देवताहरूलाई दिएर बल्ल एक भाग उसले खान्छ, सोपजीवती आफूले खान्छ भने त्यो पिण्ड जुन दिइन्छ 10वटा पिण्ड, दश गात्र भनेको शरीर निर्माण, त्यही एउटा गोत्र भनेको शरीर। हाम्रो शरीर कुन ऋषिको वंशबाट उत्पत्ति भएको त्यही ऋषिको परम्परा नै गोत्र परम्परा हो। त्यस गोत्रमा पछि थर परिवर्तन, थर भनेको चाहिँ थल, स्थलकाबाट थर भनेको हो।
स्थलबाट थर भयो। हजुर।
त्यो थर जुन छ त्यो चाहिँ अनेक प्रकारका कर्म अनुसार बनेका हो। शाण्डिल्य गोत्रीय कैयौँ थरका छन्, भारद्वाज गोत्रीय कैयौँ थरका छन्। त्यही भारद्वाज गोत्रीय नै एउटै वंशका प्रवर्तक भएको भने सगोत्रमा बिहा नगर भनेको विज्ञानले पनि त भन्यो नि त। अहिले त विज्ञानले पनि हरेक कुरा कसौटीमा राखेर हेरेको छ। विज्ञानले पनि के भन्छ भन्दा आफ्नै जिन यदि अलिकति परको जिनबाट सृष्टि गरेनौ भने, जस्तै हाम्रै गाईको कुरै गर्दा विकसितमा रामदेवजीले एक दिन भनेको सुनेको थिएँ क्या मैले, गोवंश वृद्धिमा पनि उसैको बाछालाई यदि लगाइयो र त्यसबाट सन्तान जन्म्यो भने साना बोना थोरै दुध दिने, सङ्कीर्णता, हान्ने गाई, अलिकति अप्ठ्यारो प्रकारका बाछा बाछी जन्मिएको हैन। कैयौँ मान्छेहरूले बिचरा त्यो गाईहरू अप्ठ्यारो गरे कसैको पाउनी जुरोबाट प्रकट भएको थियो, त्यस्तोलाई लौ देवता हुनु भनेर दुनियाँले फेरि अनेक प्रकारका प्रपञ्चमा मान्छेहरूलाई फसाएर पैसा कमाउने माध्यमहरू बनाइदिन्छन्।
हो हो त्यो
बिचरा त्यो गाईलाई कति कष्ट छ, त्यो देख्दा आँसु आउँछ, बिचरा ती गाईले कति कष्ट पाइरहेछ, उनीहरूलाई त्यो अनुसारको हैन जुन जिन नजिकको पर्न गएर त्यसबाट त्यस्तो प्रकारको भएर जन्मिया छन् बिचरा हैन। त्यस्तो मान्छे पनि त्यस्तै हुन्छन्। आफ्नै गोत्रका भए भने सन्तानहरू मूर्ख जन्मन सक्छन्। के भनेको छ भन्दा अलज्जा मातृदोषेण पितृदोषेण मूर्खता अदाता वंशदोषेण कर्मदोषो दरिद्रता भनिएको छ एउटा। त्यस्तै चाहिँ तपाईँको चाहिने मूर्ख सन्तानहरू जन्मन चाहिँ पितृवंशको दोषका कारणले पितृदोषेण मूर्खता, अनि अपाङ्ग आदि जन्मन्छन्। त्यो जिन नजिकको पर्यो एउटै पर्यो भने अपाङ्ग आदि जन्मन्छन्, दूषित हुन्छ। त्यस कारणले तिमी स्वच्छ असल सन्तान औरस पुत्र पाउन चाहन्छौ भने सवर्णी भनेको ब्राह्मणले ब्राह्मण, क्षत्रियले क्षत्रिय, वैश्यले वैश्य, कुलकी उच्च राम्रो कुलकी, राम्रो वंश परम्पराकी, कहीँबाट दूषित नभएकी त्यस्तो प्रकारकी कुलकी छ भने सवर्णी भार्या विवाह गर भनेको छ। कुरो बुझ्नुभयो? त्यसो भएको हुनाले यी कुराहरूमा अलिकति विचार गर्नुपर्छ। यो विज्ञानले पनि यसलाई कसौटीमा राखेर हेर्न थालिसकेको छ। त्यसो भएर सगोत्री विवाहलाई चाहिँ शास्त्रले दिँदैन। सगोत्र विवाह नगर्नु, यदि झुकिएर गरिहालियो भने पनि त्यसलाई चाहिँ फेरि
र कुलमा यदि समस्या आएको हो भने के गर्ने भन्ने कुरामा चाहिँ
त्यो अब कुल परम्परामा यही कारणले नै योग्य पुत्र भएनन् भने पितृपिण्ड आदि चाहिँ सत्व मार्गमा जस्तै मदिरा आदि
भनेपछि लगभग सबै कुराहरू जोडिएको जस्तो देखियो होइन,
जोडी, हरेक कुरा एउटाबाट एउटै लहर हो वंश।
एउटै लहरले सबैतिर समस्या पार्ने देखियो।
अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने ए माटोबाट नि हुन्छ भनेर पाइन्छ, अथवा माटो खाइन्छ त, तर माटैबाट फल फल्छ त, अनि माटो त खाइन्न नि, खाइन्छ त। त्यस्तै चाहिँ हरेक कुराहरू जहाँबाट उत्पत्ति भएको छ त्यो पनि त्यसको नि अस्तित्व छ, माटोलाई मान्न पर्यो नि त।
हजुर,
त्यसो भएको हुनाले हरेक चिजको अस्तित्वलाई स्वीकार गरेको छ शास्त्रले।
यो कुलको बारेमा हजुर
धर्मशास्त्रमा अज्ञान भइन्जेल विरोधाभास छ, ज्ञान भएपछि कसैसँग विरोध छैन।
यो पहिला पहिला थाहा थिएन हामीलाई, अहिले मस्टो भन्ने अचानक आयो, धेरैले अहिले चाहिँ मिडियामा लिएर आउनुभयो, तर सुदूरपश्चिममा मस्टोको परम्परा रहेछ भन्ने कुरा थाहा भयो।
होइन, यो त एउटा कुरो के बुझ्नुहोस् भने होइन, मस्टोको परम्परा यहीँ पनि छ नि, कहाँ उनीहरूले मात्रै त्यसो भनेर पाइयो र बराह हुन् होइन।
मिडियामा बल्ल अहिले धेरै आएर बल्ल थाहा पाए मान्छेले।
त्यो एकजनाले कसले भन्नुहुँदो रहेछ, नाम त म जान्दिनँ, उहाँले चाहिँ त्यत्तिकै उहाँले बिचरा, उहाँलाई मैले बिचरै भन्छु किन भन्दा उहाँलाई खासै केही शास्त्रको ज्ञान रहन्छ, कसैले केही पैसा दिएर बोल्या हुन्छ कि अथवा केबाट बोल्नुहुन्छ त्यो पनि उहाँलाई अब ठिकै छ, उहाँलाई त्यो पनि नभनौँ, उहाँले अब के बुझेर बोल्नुभयो कोही होला, तर त्यो उहाँको बुझाइ त्यो एउटा अज्ञान र धृष्टताभन्दा केही पनि छैन त्यसमा।
हजुर, कोही होला
अब मस्ट बराह त हाम्रै देवताहरूको पूजाभित्र पर्छ,
ए को हो त, को ठ्याक्कै मस्टो भनेको को हो?
बराहको नाम हो बराह भगवान। बराह र बाराहीको पूजन परम्परा हाम्रो यो भागमा विशेष छ।
बराह भनेको त भगवान बराह अवतार हुनुभयो, अनि त्यही बराहको बराही हुँदाखेरि लक्ष्मी स्वरूप होइन त त्यो बाराही हो, हो ती लक्ष्मी स्वरूप भए हो।
होइन, बराह भगवान तिनै बराह नै हुन्। देवीहरूलाई बाराही, जस्तै ढोर बाराही, छाप्दी बाराही, अनि त्यसपछि विभिन्न बाराही देवीहरू पूजा छ होइन। अनि त्यसपछि गएर चाहिँ नि यी बाराही भनेकी भगवान पर्वतकी देवीहरूलाई, पर्वतका देवतालाई बराह देवता भनिन्छ, पर्वतकी देवीहरूलाई बाराही भगवान विष्णुकै अवतार हो।
बराह त भगवान विष्णुकै स्वरूप त भयो नि होइन?
पर्वतमै, पर्वत स्वरूपमै आकारमा प्रकट हुनुभएको पृथ्वीलाई रसातलमा गएकी गताम पृथ्वी महिम भनेको गता पृथ्वी गत रसातलाम गताम महिम, रसातलमा गएकी महिम भनेको पृथ्वीलाई उद्धारार्थ, उद्धारका लागि बराह भगवान अवतरित हुनुभयो। भगवान ब्रह्माजीको नाकबाट सानो उसको रूपमा प्रकट हुनुभयो, पछि पर्वताकार हुँदै भयङ्कर वृद्धि हुनुभयो। पृथ्वीभन्दा धेरै गुणा बढी हुनुहुन्थ्यो त पृथ्वीलाई सुँडमा राखेर ल्याउन सक्नुभयो त नि, होइन त नि, नत्र भने त हाम्रो यो हामीलाई पो सानो गुरु छ।
हो हो, ठिक, हामी मस्टोमा आऊँ त।
तर त्यो त अब यही पहाडी भेगमा मष्ट देवताको पूजाको परम्परा त्यही पश्चिममा मात्रै होइन, मध्यभागमा पूर्वतिर जतासुकै छ।
छ है।
मष्टको खोजी गरे सबैतिर मष्ट छन्। मष्ट देवता अन्तर्गत हामीले पनि मष्ट देवताको पूजा गर्छौँ, अरू कुरो छोडिदिनुहोस् न। अब कहाँ चाहिँ नि एउटाले एउटा कुरो लिएर स्वयं
ए अनि हाम्रो मष्ट को भन्ने हुँदो रहेछ नि, बाबिरो मष्ट, के मष्ट, के मष्ट, कालो मष्ट, सेतो मष्ट।
अब यो यसो कुलदेवताको नाम भन्नलाई हाम्रो वंश परम्परामा पिता गुरु परम्पराले यसरी हामीलाई दिनुभएको छैन।
हजुर।
हाम्रै गोत्रीयहरू भित्र बसेर नौनीको चाहिँ नि मूर्ति गोबरमाथि गाईको नौनीको मूर्ति बनाएर प्रकृति पूजनको प्रक्रिया अनुसारै गाईको दुधबाट पाकेको खिर आदि बनाएर अनि नौनीको मूर्तिमा कुश आदि आबाट आह्वान गरेर पूजा गरेर अनि फेरि विसर्जन गरेपछि तिनै नौनी आदि प्रसादको रूपमा भित्रै बाँडेर खाने परम्परा छ। अनि त्यहीँभित्र नै हामीलाई विशिष्ट पुरुष, ज्येष्ठ पुरुष कहाँ गर्ने हाम्रो परम्परा छ। ज्येष्ठ पुरुषले जे प्रकारले पूजा गर्ने प्रक्रिया बताउनु भएको छ त्यही प्रक्रिया अनुसार हामीले पूजा गर्छौँ। अब त्यो त अज्ञानजन्य विषयहरू हुन्। पहाड भेगमा मष्ट पूजाको परम्परा छ। विशेष गरी मष्ट बराह भगवानको चाहिँ पूजा, त्यो बराह भगवान नै हो, बराह भगवानकै पूजा हुन्छ। र जति पनि देवताहरू विष्णु, लक्ष्मी, बराहका बाराही, अनि त्यसपछि नारायणको नारायणी, यसरी देवीहरूको अनेक प्रकारका देवीहरूको नि उत्पत्ति एकोहम बहुश्यामा भनेर अनेक विभूतिहरू प्रकट हुनुभएको छ। गहन भनेको हिमालय पर्वतहरूमा हिमालय महु भनेर भगवान्ले भन्नुभएको छैन, होइन? स्थावर अन्तर्गत चाहिँ जुन हिमालय छन्, हिमालय चाहिँ भगवान् स्वयं हुनुहुन्छ, भागवतमा पनि भन्नुहुन्छ, गीतामा पनि छँदैछ। त्यसो भएको हुनाले यो सबै परमात्माकै स्वरूपहरू हुन्। यसै अन्तर्गत कुनै वंश परम्परामा आफ्ना इष्टदेवता अथवा कुलदेवताको रूपमा इष्टदेवता भनेका इप्सिततम हुन्छन्। त्यसमा रामकृष्ण आदि आफ्ना इष्टदेवता, दुर्गा, गणेश आदि पञ्चायन देवता मध्येमा एउटा इष्टदेवता हुन्छन्। कुनै पनि यज्ञ गर्दा शनिको शान्ति गर्न पर्यो भने शनिको मात्रै पूजा गर्न पाइँदैन।
शनिका अधिष्ठात्री देवता नारायणको पूजा त्यहाँ गर्नै पर्यो। शिवको पूजा गर्ने त कसलाई प्रधान बनाउनुहुन्छ? राहुको मात्रै पूजा गर्न पाउनुहुन्न तपाईँले, कर्मकाण्डमा त्यो विधान छैन। पञ्चायन मध्येमा एउटा देवतालाई प्रधान देवताको रूपमा पूजा गरेर मात्रै तपाईँले पूजा गर्न पाउनुभयो। एउटा देवतालाई प्रधान देवताको रूपमा पूजा गर्न पर्छ। कसलाई बनाउनुहुन्छ? त्यो आफ्नो इष्ट देवता।
आफ्नो इष्ट।
ती इष्ट देवता हुन्। इष्ट भनेको इप्सित, त्यहाँभन्दा माथि अरू हुँदैन। उसको त्यो जन्ममा ती नै इष्ट देवता हुन्। फेरि अर्को जन्म लिएर अर्को देवतालाई भन्नाले साधनाको क्रमअनुसार उसले गणेश पूजा गर्यो, गणेशपछि देवीकोमा आउँछ, देवीपछि सूर्यमा आउँछ, सूर्यपछि जस्तै पितृहरू पनि पशु रुद्र आदित्य स्वरूप, सूर्य आदित्य स्वरूपमा गए, जाँदैन क्रमशः हो नि त, यसलाई क्रममुक्ति भन्छ यो। मैले अहिले भने सारा जगतै क्रममुक्तिमा छ भनेर भने त्यही भएर हो। र अनि यसरी जुन देवी देवताहरूको आराधना उपासनाको प्रक्रिया पनि यसरी चल्या हुन्छ। अहिले गणेशको उपासना गर्ने बेला शाक्त उपासना वा शक्ति भयो, फेरि सौरी हुन्छ, सौरीपछि फेरि शैव भन्छ, शैवपछि फेरि वैष्णव भन्छ, वैष्णवपछि मुक्ति हुन्छ।
हुन्छ गुरुवर, अब आज त्यो
ल हेर्नुहोस्, अब एउटा प्रश्न हजुरको उत्तर दिएकै छैन मैले।
हजुर
तीर्थ श्राद्धको कुरा अलिकति मात्रै भने मैले, यसमा मान्छेहरू धेरै जेलिया छन्।
हजुर प्लिज हजुर।
पितृकार्य गर्नै पर्छ। पितृकार्य नगरे त्यो घरमा देवताहरूले आहुति ग्रहण गर्दैनन्। स्वाहा र स्वधा कर्म गर्नै पर्छ। एउटा कर्म अर्को कर्मको पूरक हो फेरि, किन हरेक कर्मको अन्तिममा नारायणलाई अर्पण हुन्छ। घर बनाउन जग नराखी मिल्दैन कि, जग राख्नु पर्यो, जगदेखि उठ्नुपर्छ नि हरेक कुरा त आकाशमा त घर बन्दैन। त्यस्तै गरी हरेक कर्म एउटाका पूरक हुन्छन्। पितृकार्यमा पनि देवकार्य, देवकार्यमा पनि पितृको उपासना हुन्छ। देवकार्यमा अब विद्याधिक श्राद्ध गरिन्छ। पूर्वो मातृभो नाम नाम नान्दी संज्ञका नाम भनिन्छ। नान्दी संज्ञकमा नान्दी आदि नाम गरिएका संज्ञा भनेको नामबाट पूर्वो नाम आदि गरिएका पितृहरूलाई, हे पितृदेवता हो हजुरहरूलाई मैले मातामह आदिहरूलाई मातृवंशलाई पहिला मातु मातामही प्रमाता मातामह प्रमाता अनि मातु पितामही प्रपितामही अनि पितु पितामह प्रपितामह नाम यसरी क्रमशः दिइन्छ। नान्दीमुखी श्राद्ध आदि हुन्छ। एकोतिष्ठ, महालय, नान्दी श्राद्ध, तीर्थ श्राद्ध, त्रिपिण्डी आदि श्राद्ध। नारायण बलि पनि श्राद्धै हो। नारायण बलि श्राद्ध प्रयोग भन्छ, त्यसमा पनि पितृप्रधान। तर त्यहाँ पनि नारायणको उपासना के छ त भन्दा सारा जगत नारायणमय हो, विष्णुमय हो। त्यो विष्णुको साधना पितृ रूपमा भन्छ, त्यहाँ पनि नारायणको उपासना छ। भेदै विभूतिमा आएपछि तपाईँले आँखा घाउला, मैले त होइन, मैले त आँखो छोडिदिइसकेँ हो, आँखालाई मैले त आत्मालाई मात्रै मानेको छु, अन्त त मैले मान्दिनँ भनेर पाउनु। आँखा चोटा आँखा उपचार गर्नु पऱ्यो, काना चोटला कानमा पनि उपचार गर्नु पऱ्यो। त्यसरी नै तर एउटै रूपमा त ती सम्पूर्ण देवताहरू एउटै रूपमा जब आरूढ भइन्छ, त्यो परम तत्त्वमा पुगेपछि ती ऋषिहरूले, ती ऋषि तत्त्ववेत्ताहरूले एउटै देवका साधना गर भनेर लर नारायणमा लहर राखेका थिए र उनीहरूले नारायणमै सर्व देवताहरूको स्थिति स्थितप्रज्ञ भएका थिए र तिनीहरूले एउटा मात्रै देवताको उपासना। अहिले त त्यो अवस्था छैन, तिम्रो प्रपञ्चमा छौ तिमी, अनेक प्रकारका उसमा पनि लागेका छौ फेरि, तर पनि फेरि मैले त एउटै देवतामा भएँ, मैले त यही पूजा गरेँ, अब अरू देवताहरू मैले छोडिदिएँ भन्न पाइँदैन, त्यहाँ त फेरि निन्दा भयो नि त, निन्दा गर्न पाइएन। यदि सपोर्टका साथ, स्वीकृतिका साथ नारायणको उपासना गर्नुहुन्छ भने सम्पूर्ण तीर्थ गएर श्राद्ध एकदम तीर्थ गएर मात्रै अलग गरेर पर्नुपर्छ भन्ने छैन,
र हजुरले चाहिँ के भन्छ तीर्थमा पनि गएर चाहिँ श्राद्ध गर्न मिल्ने कुरा नि गर्नुभयो, किनभने तीर्थ हो, तीर्थ छैन, तर तीर्थमा गर्दा पितृलाई चाहिँ राम्रो नै हुन्छ, उहाँहरू खुसी नै हुनुहुन्छ।
राम्रो हुन्छ, अति राम्रो नि। तीर्थ जहाँ गएर श्राद्ध गरेर त धेरै राम्रो, अति राम्रो जान पर्छ अनुकूल मिलाएर परिस्थितिमा। तर छुट्टै छुट्टै श्राद्ध गर्नको लागि तीर्थ नगइकन गर्नै मिल्दैन भन्ने कुरा चाहिँ होइन, फेरि त्यो होइन। त्यसो भएको हुनाले पितृकार्य गर्नै पर्छ र अलग अलग टाढा टाढा बसेका छन् भने त्यसरी अलग अलगै गर्नुपर्छ। अनि सम्पत्ति छुट्याउनै बाँकी छ, हाम्रो एकै ठाउँ सम्पत्ति छ, त्यही सम्पत्तिले गर्ने हो श्राद्ध भनेर आएर गर्न पाइयो, सँगै मिलेर गर्न पाइयो, तर आफ्नो आफ्नो घरको अन्नदान चाहिँ गर्न पर्यो।
तर ल मानिलिनुहोस् अब छुट्टिएको छ मात्र माता या पिता एकजना हुनुहुन्छ र अब अलग अलग ठाउँमा बसेका दाजुभाइहरू छन् भने चाहिँ
त्यस्तो अवस्थामा चाहिँ पिता उहाँ घरमा चाहिँ नि जुन विशेष गरी जुन मूल घरमा आमा जहाँ हुनुहुन्छ त्यही नै घर मातामा प्रधानता मानिन्छ, पुरुषमा ज्येष्ठ पुरुष जुन हुन्छ होइन, उनले नै आफ्नो आफ्नो कर्म त केही त गर्नै पर्यो, उसले नै सिधा गर्नु पर्यो।
भनेपछि अर्को अर्को ठाउँमा भएकोले नगर्दा पनि भयो या गर्न पर्यो तर उता गर।
अनि त्यसपछि उता घरमा श्राद्ध भयो भएन, पिण्ड पुरा भयो भएन, त्यो आदि सोधेर मात्रै उसले भोजन गरोस् अथवा एउटा ब्राह्मण भोजन गराओस्। पितृकार्यको पूर्णता ब्राह्मण भोजनबाट पनि हुन्छ भनेको छ। त्यसो भएर ब्राह्मण कति भारतमा ब्राह्मण भोजन मात्रै नै गराउने परम्परा पनि छ, तर ब्राह्मण भोजन मात्रै गराउन अनुकूल हुँदाहुँदै ब्राह्मण भोजन मात्रै धृष्टता गर्न पाइँदैन।
हजुर हजुर।
फेरि अनुकूल छैन, आफ्नो प्रतिकूलता छ, अध्ययनरत छ, पढिरहेको छ, कोही पढ्दा पढ्दै छुट्टिएका हुन्छन्। विद्यार्थीका लागि अध्ययन हो तपः, विद्यार्थीका लागि त अलग नियम छन्। एउटा यसको उदाहरण एउटा छ पितृकार्यसँग सम्बन्धित। एकजना मान्छे रामदत्त भट्टराई भन्ने नामै त्यही हो, रामदत्त भट्टराई यही नाम हो कि मलाई जस्तो लाग्छ, गुरुले भन्नुभएकै कुनै प्रसङ्ग हो। यो कलिकालमै काशीमा बसेर पढ्न भनेर गएछन्, गर्दाखेरि पढ्दाखेरि बिचरा बस्ने आश्रमै पाइएछ। ओ मणिकर्णिका घाटतिर गएको थिएँ, एकदम म बसाएको पितृलाई पिण्ड दिइरहेछन्, पिण्ड दिइरहेको रहेछन्। पिण्ड दिइरहेको देखेर जब कहाँ कहाँबाट आएर श्राद्ध गरे, मणिकर्णिकामा त श्राद्ध गर्छ नि, काशीमा श्राद्ध, गयामा श्राद्ध गर्ने, पितृकार्य गर्ने ठाउँै हो।
हो। हो।
विश्वनाथजीको दर्शन देवकार्य हो।
हो।
मुक्तिनाथमा कागबेनीमा श्राद्ध गरिन्छ, मुक्तिनाथ दर्शन देवकार्य, तल पितृकार्य, पहिला पितृकार्य देवकार्य गर्न गइन्छ, मणिकर्णिकामा श्राद्ध गरे फेरि देवकार्य गर्न गइन्छ, पितृकार्यपछि देवकार्य गरिँदैन, यसरी गरिन्छ नि त।
हो।
तीर्थमा पनि एउटा प्रक्रिया क्रम त राखेको छ नि त, छ नि परम्परा। त्यसरी नै अब पितृकार्य गरे बडो मिठो पकायो त, दिनभरि केही खाएको छैन, पढ्न जाने बेला भइसक्यो। फेरि बेलुकाबाट पढ्यो, बिहानमा रुद्री पढ्न गयो, फेरि दिउँसोमा विद्यालयमा पढ्यो, फेरि बेलुका 4 बजीदेखि 6 बजीसम्म भागवत पढ्यो, अनि 6 बजी आयो घर आउन स्पोर्ट, अब के खाने, आफूसँग कमाइ पनि छैन केही छैन, बिचरा हुँदै यसो हेर्दा असाध्यै मिठो मौ बसाएको पिण्ड चाहिँ उठाएछन्, खाएछन्, बगाएको पिण्ड च्याप्प समायो खाए, पागल जस्ता मान्छे सामान्य, तर पढ्न गएको पढे, अध्ययन गरे। अलिअलि कहीँ भण्डार भण्डारमा जाँदा यताउता कहीँ न कहीँ एउटा आम्दानीको माध्यम पनि बन्छन् क्या त्यहाँ अलिकति पढेपछि। पहिला हामीले 15 रुपियाँ महिनाकोमा भाग के अरे गोपाल सहस्रनाम पाठ गर्थ्यौँ, 15 रुपियाँ महिनाको दिन्थे भारू। अब तपाईँ त्यो बेला 88 87 88 89 सालको कुरा है, 15 रुपियाँ महिनाको दिन्थ्यो क्या गोसाइँहरूले पाठ गरेको।
त्यो समय। हो।
दिनभरि गर्दाखेरि त्यो 15 मिनट 20 मिनट लाग्छ गोपाल सहस्रनाम एकावृत्ति पाठ गर्न है। त्यति गरेको चाहिँ उनीहरूले महिनाको 15 रुपियाँ दिन्थे। त्यो महिनाको 15 रुपियाँ कहिल्यै घर आइपुग्दैन थियो मेरो।
ठिक ठिक ठिक।
उतै कोही ब्राह्मण यसो साथमा छ भने लगाइदियो, दुध खाऊँ भने दुध खुवाइदियो, सिद्धिन्थ्यो, फेरि महिनैभरि पाठ गर्ने, त्यस्तो पनि थियो हाम्रो। अब एउटा ऊ अनि त्यसरी नै घर पिण्ड खाने, अनि आनन्दै भयो। बेलुका पिण्ड खाएपछि एक छाक खाएपछि त मरिँदै, बस भोक लाग्यो गएँ, पिण्ड खाएँ आएँ। गर्थे, गर्दा रहेछन्, गर्दा गर्दै गर्दा गर्दै अलिअलि पैसा पनि जुट्न थाल्यो, सुस्त सुस्त आचार्य गरेँ। सम्पूर्णानन्दबाटै आचार्य पुरा भयो। आचार्य गरेपछि अब आज घर आउन भाडा पनि छ, बाटा खर्च पनि छ, भोलि त्यहाँ पैसा पनि छन् अलिअलि, तर पनि सधैँ खाने गरे आज अब अन्तिम दिन अलिअलि गएर पिण्ड खाएर आउँछु भनेर आएर पिण्ड खानका लागि उठाउँदा मात्रै के थियो, च्याप्पै सरस्वतीले हात समात्नु भएछ क्या। भनेपछि रामदत्त तिम्रो अब यसमा अधिकार छैन भन्नुभयो। माता यत्रो वर्ष मैले अध्ययन गरिन्जेल दिनदिनै आएर मैले यहाँ खाएँ, तर आज फेरि हजुरले यो स्वरूपमा भनेर भनेपछि रामदत्त तिमीले आजसम्म मेरा लागि खाएको थियौ, विद्यार्थी काल थियो, तर आजबाट तिम्रो खोल्तीमा पैसा पनि छ, दुई चारवटा फलफुल किनेर बजारबाट खान पनि सक्छौ, हिजो तिमीसँग थिएन, आज छ, जानी भाडा पनि तिमीले जम्मा गरिसकेका छौ, त्यस कारणले आज यो तिम्रो पिण्डमा तिमीले अधिकार गुमाइसक्यौ, अब तिम्रो यो अधिकार छैन।
हो।
तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, कुन स्वरूपमा हुनुहुन्छ, विद्यार्थी कालका लागि छुट्टै अलिकति नियम फरक हुन्छन्, त्यो परिस्थिति अनुसार यसरी जाऊ भनेर शास्त्रले बताएको छ, देवताहरूले यही अनुसार निर्देशन गरेका छन्।
हो।
त्यस भएर पितृकार्य गर्न पनि परिस्थिति कस्तो छ, तपाईँ विभिन्न ठाउँमा छुट्टिना छ, इराकतिर इरानतिर हुनुहुन्छ, अथवा तपाईँ चाहिँ कुवेततिर दुबईतिर हुनुहुन्छ, पितृकार्य गर्ने श्राद्ध गर्ने अब उपस्थिति सामग्री छैन, पात्र छैन, ब्राह्मण छैन, स्थान छैन, अनि कसरी श्राद्ध गर्ने? कमसेकम घर आए के भयो, अहिले मिडिया छ, घर ल है आफ्नी श्रीमतीलाई निर्देशन गरोस्, पितृको लागि पिण्ड तर्पणको लागि जलहरूको व्यवस्था गरिदेऊ, गङ्गाजल आदि लैदेऊ, फुल जलहरू व्यवस्था गरिदेऊ, अन्नदानको लागि सिधाहरू तयार गरिदेऊ, लैदेऊ है, दाइले गर्दै हुनुहुन्छ अथवा भाइले गर्दैछ, जसले जो पुत्र औरस पुत्र को छ घर, एउटाले त श्राद्ध त गर्न पर्यो, यदि आएर फेरि नत्र सच्याउनु पर्छ, फेरि जति छुटेका छन् छुटेका श्राद्ध गर्नुपर्छ फेरि, कुरो बुझ्नुभयो नि। त्यसो भएको हुनाले एकोतिष्ठ श्राद्ध आदि चुकाइया छैन भने तीर्थमा गएर गरेको श्राद्धको फल मिल्दैन, फेरि एकोतिष्ठ आदिको दोष छ, तपाईँले पहिलाको तलको जडै बिगारिसक्न अनि कसरी वृक्ष राम्रो हुन्छ? त्यही कारणले अज्ञानका कारणबाट मान्छे फस्छ भनेको कारण त्यही हो। त्यसो भएर त्यो जान्न पर्यो, बुझ्न पर्यो, अलिकति मात्रै तन्निमित्तक वार्षिक श्राद्धको तद्दोष निवृत्त्यर्थम एउटा सङ्कल्प गरेर सङ्कल्पपूर्वक ब्राह्मणलाई सिधा दान गर्नुहोस्। ब्राह्मणलाई सिधा दानको विधान बताएको छ, शास्त्रले बताएको विधान हो हैन, त्यो अनुसार कर्म गर्नु पर्यो। त्यसरी नै पितृलाई तृप्त बनाउनु पर्यो।
हुन्छ गुरुवर,
स्वधाबाट पितृतृप्त र स्वाहाबाट देवता तृप्त बनाएपछि मात्रै कुल वंश राम्रो चल्छ, नत्र बिग्रिन्छ। हामीलाई कैयौँ वातावरणले तपाईँ हामीले पनि त्यसरी राम्रोसँग कर्म गर्न कति नपाएका छौँ वातावरण, तर मिलेसम्म कर्म राम्रो नै गर्नुपर्छ। आफ्नो धर्मलाई छोड्न हुँदैन, आफ्नो परम्परा यस्तो व्यावहारिक छ।
धेरै धेरै आभारी छु, एकदमै आभारी छु गुरुवर, हजुरले यत्रो समय दिनुभयो। लगभग हामीले 2-3 घन्टा जस्तो संवाद गऱ्यौँ हजुरसँग। भक्ति र कर्मकाण्ड सबैको बारेमा चाहिँ बहुत मिठो छलफल गर्ने अवसर मिल्यो। यो भिडियो क्रमशः दर्शकहरूले हेर्न पाउनुहुनेछ।
हस्।
समयको लागि आभारी छु र फेरि फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलोस्। अन्तमा केही आशीर्वचनको रूपमा केही भन्न चाहनुहुन्छ भने?
विशेषतः मैले अहिले पनि भनिहालेँ, यसमा मेरो त आशीर्वचन त के हुन्थ्यो रे नि, एउटा वचन मात्रै हो। आशीर्वचन ठुला योगीहरूले सन्तहरूले दिनुहुन्छ, हामी त साधारण जीवात्मा, अब गृहस्थ आश्रममा रहेका सामान्य व्यक्ति हौँ। मात्रै यति हो कि हामी भगवानका सेवक हौँ। भगवत साधना सर्वोपरि हो भन्ने कुरालाई मान्नुहोस्। जति सक्नुहुन्छ त्यो कर्म गर्नुहोस्, त्यसमा अहङ्कार नगर्नुहोस्, दम्भ नगर्नुहोस्। ए मैले यति गरेँ उति गरेँ भनेर भन्ने कुराहरूलाई प्रसङ्ग गाएर अरूबाट सहानुभूति लुटेर अरूलाईबाट जय जयकार पाउनभन्दा यो लोकमा थोरै गोप्य रूपमै बसेर आफ्नो भगवत साधनामा निरन्तर भगवत उपासनामा घरलाई गृहस्थ आश्रमलाई स्वर्ग बनाउन सकिन्छ। गृहस्थ आश्रममा सरल भावले ए मैले फलाना पकाएको खान्छु, फलाना पकाएको खान्न, फलानो यो फलानो यो भन्ने भाव त्याग दिनुहोस् र सबैमा भगवान हुनुहुन्छ, ब्रह्ममय जगत छ, सबैले सद्भावले तपाईँलाई प्रेम साथ जुन वस्तुहरू प्राप्त छ त्यो भगवानलाई अर्पण गरेर खानुहोस्। त्यस भएर भगवद् गीतामा यद करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भनेर भगवानले जे गर्नुहुन्छ हरेक कर्म भगवानलाई अर्पण गर्नुहोस् र आफूमा अहम नलिनुहोस्। म ज्ञाता हुँ, म जान्ने हुँ, म बोध्य हुँ, म बोध यज्ञ छु, म चाहिँ यस्तो यज्ञ छु, मलाई यसरी सम्मान गर्नुपर्छ भन्ने भाव लिनु पनि बेकार छ। शरीरलाई किन चाहियो यी सबै कुराहरू? यी अनेक प्रकारका प्रपञ्चमा फसेर मान्छेहरू कहिलेकाहीँ नबुझेर सामान्य कुराहरूमा पनि अर्थ अनेक लगाएर विपरीत अर्थ लाउनेहरूको सङ्ख्या अहिले धेरै छ। तर त्यसरी अर्थ लाउँदैमा उनीहरूमा धृष्टता मात्रै हुन्छ, विद्वताको प्रदर्शन त्यसरी हुँदैन। विद्वतामा अहङ्कार रहँदैन। विद्या ददाति विनयम विनयात याति पात्रतम पात्रत्व धनमाप्नोति धनात् धर्म ततः सुखम, यो नीतिले पनि बताएको छ कि पात्र बन्नु छ भने, विद्या छ भने विनय हुनुपर्छ। विद्या विनय सम्पन्ने, विद्यामा विनयता हुन्छ, कहिल्यै पनि अहङ्कार गर्न हुँदैन। म कर्ता र भोक्ता हुँ भन्ने भावलाई परित्याग गर्दै हर कर्म परमात्माको प्रेरणाद्वारा भएको छ भन्ने जसको जस्तो आवश्यकतालाई पूर्ति गरिदिनुहोस्। कसैको असाध्य जुन वस्तुको आवश्यकता छ त्यो अर्पण गर्नुहोस्, तर मेरो हो भनेर भावले होइन, यो जसले प्राप्त गर्यो त्यसैको। आफूले खान लागेको अन्नमा हेर्नुहोस्, जब त्यतिखेरको आनन्दको अनुभूति यति सन्तुष्टि हुन्छ, तपाईँ हामीलाई मिठो भोजन मौ बसाएको तपाईँले अगाडि लिनुभएको छ, कोही भोको मान्छे आयो, मैले खाएको छैन प्रभु, मलाई अलिकति भयो भने दिनुहोस् न भनेर त्यो अन्न उसलाई दिएर उसको ऊ भोकाएको व्यक्तिले खाँदै गरेको त्यो स्वरूपलाई हेरेर एकछिन आनन्दित हुनुहोस् त, यति प्रफुल्लित हुन्छ कि त्यो खाएर तपाईँलाई त्यो तृप्ति हुँदै सक्दैन, कहिल्यै पनि त्यो तृप्ति आउँदै आउँदैन। त्यसो भएको हुनाले हामी भित्र म यो छु भनेर देखाउन नि पर्दैन, किन भन्दा आफ्नो स्वरूपलाई सकेसम्म लुकाउनु, आफ्नो स्वरूप यो हो भने उहाँले, मैले भने उहाँमा एउटा भगवान्मयता, भगवत साधनाको वृन्दावनको अत्यन्त गोप्य जो राधा कृष्णको आह्लादिनी शक्तिसहित राधा कृष्णको उपासनाको सँग सम्बन्धित प्रश्न उहाँले नराखे अब म यहाँ यति बेर अडिन्थिनँ, प्रपञ्चका कुरा मात्रै सोध्नु भएको भए। तर उहाँले देवकार्य पितृकार्यले कसले कसरी एउटाको परिपूरक हो, नित्य नैमित्तिक काम्य कर्महरू, अनि त्यसपछि गएर चाहिँ हाम्रा वार्षिक पर्व आदिहरूलाई किन मान्नुपर्ने भन्ने कुराको बारेमा अलिकति बोध गरेर नवरात्रमा व्रत गर्नुहोस्, देवीको साधना गर्नुहोस्, जसबाट शक्ति प्राप्त हुन्छ, शक्तिको उपासना हो त्यो। अनि त्यसपछि गएर गणेश चतुर्थी आदि व्रतहरूलाई, पर्वहरूलाई, मुहूर्तहरूलाई मान्नुहोस्। एकादशी अमावस्यामा माछा मासु नखानुहोस्, त्यो मेरो लागि होइन, हजुरहरूको लागि हो। हजुरहरूले जति राम्रो गर्न सक्नुभयो त्यति नै राम्रो हुन्छ। जीव हत्या नगरिकन मासु आउँदैन। माम भनेको मलाई सभक्षति भनेको उसले खान्छ। एक दिन तपाईँले कुखुरो खानुहुन्छ भने तपाईँ फेरि कुखुरो भएर जन्मिने कर्म किन गर्नुहुन्छ? तपाईँले खानुभयो त उसले नि एक दिन खान पाउनु पर्यो। त्यसरी नै त्यो नियम छ। त्यसो भए त्यो विधानमा नफस्नुहोस्। ऊ मधुसूदन सरस्वतीका 19वटा 18वटा चिता पछाडि बले, उनले जतिवटा जीव हत्या गरे त्यतिवटा एक पुरुषले बल्ल प्रायश्चित भयो। त्यसो भएको हुनाले यो जन्म जन्मान्तरको चक्करमा पर्नभन्दा राम्रो कर्म कसरी गर्न सकिन्छ, परोपकारको भावले म सेवक हुँ भन्ने भावले अत्यन्त विनयपूर्वक नम्रतापूर्वक उहाँ जस्ता महाभागवतहरूले सोधेका प्रश्नहरूलाई दिन पाउँदा मलाई पनि असाध्यै खुसी लाग्यो। हामीलाई यो जोड्नको लागि भूमिका निर्वाह गर्नुहुने हाम्रो तुलसीराम सापकोटा जो हुनुहुन्छ, उहाँ आध्यात्मिकतर्फ अत्यन्त अहिले कोल्टिएको यस्तो प्रकारले आएको यो देख्दा उहाँको पितृकुल मातृकुल दुवै कुललाई कल्याणको मार्ग प्रशस्त भएको छ।
एकदम तुलसीराम बुवा,
उहाँले यहाँ शिव महापुराण लाएर एउटा राम्रो कार्यक्रम गर्नुभयो, जसमा हामीले पनि केही सेवा गर्ने अवसर पायौँ। कुनै ठाउँ हुनु पर्यो, पात्रत्व हुनु पर्यो, त्यो बनियो भने त्यहाँ बल्ल पात्रत्व भएपछि परमात्माको कृपा त निरन्तर बर्सिया छ, 24 घन्टा बर्सिया छ। तर तपाईँले थाप्दाखेरि पञ्चपात्र थाप्नुभयो, छिमेकीले थाप्दा ड्रम थाप्यो, ड्रम थाप्दा ड्रम भरियो, तपाईँको पञ्चपात्र भरियो। तपाईँ रिसाउने कि अब तँले ड्रम किन भरिस्, मेरो चाहिँ पञ्चपात्र मात्र किन भरिस् भनेर भगवान्सँग रिसाएर त भएन नि। त्यसो भएर तपाईँ पहिला आफू पात्र बन्न पर्यो। त्यसो भएको हुनाले कुपात्रमा राखेको अमृत पनि विष हुन्छ। त्यसो भएर सज्जनको सङ्गत गर्नुहोस्, राम्रो मार्गमा हेर्नुहोस्। मलाई केही छैन, मलाई गुरुहरूको कृपाले पाएको केही कुराहरू भए मैले त्यही भन्ने हो। मभित्र केही विद्वता अथवा केही छैन, म त एकदम अल्पज्ञ व्यक्ति हुँ, धृष्टता कसैले गर्न हुँदैन भन्दै त्यसकारण विनयपूर्वक सबैलाई नमस्कार छ। भगवान नाम सङ्कीर्तनमा निरन्तर लाग्नुहोस्, निरन्तर भगवान जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय वैभव ऐश्वर्य हो। श्री आह्लादिनी राधा हुन्, कृष्ण कृष्णस्तु भगवान स्वयं हुनुहुन्छ, उहाँमै सारा देवी देवताहरू विद्यमान हुनुहुन्छ। उहाँको निरन्तर नाम जप गर्नुहोस्, यसैबाट यो लोक पनि बन्छ, परलोक पनि बन्छ। यो कुरालाई गाँठो बाँधेर राख्नुहोस्। सकिन्छ जति कर्म गरे पनि कर्महरू कर्मबन्धनका कारक हुन्छन्। कर्मकाण्ड त्याग्न हुँदैन, आफ्नो चेतना भइन्जेल कर्मकाण्ड मिलेसम्म गर्नै पर्छ। तर सबै कर्मको पूर्ति यदि मन्त्र तन्त्र छिद्रम, मन्त्र तन्त्र साधना देश काल परिस्थितिमा परेको यच्छिद्रम तत् सर्वम करोति निच्छिद्रम नाम सङ्कीर्तनम तब भनेर शुक्राचार्यले पनि भन्ना, दैत्यगुरु शुक्राचार्यले नवम स्कन्धमा हेर्नु त। त्यसो भएर भगवानको नामलाई यति पारसमणि भनेको छ, यति महत्त्व दिएको छ कलियुगमा। कलियुगको तपस्या भनेको नि नाम सङ्कीर्तन हो। त्यसकारण निरन्तर नाम सङ्कीर्तन गर्नुहोस्, निरन्तर भगवानको नाम राति सुत्दा उठ्दा खाँदा बस्दा साँझ बिहान हर समय भगवान नाम लिइरहनुहोस्, यतिबाटै कल्याण हुन्छ, मार्गमा लाइन्छ। यो सार कुरा र निचोर कुरा यही हो। त्यसो भएको हुनाले आफूमा अहङ्कार कतैबाट पनि आउन नदिनुहोस्, आफूमा विशेषता नदेख्नुहोस्, भगवानको कृपाबाट प्राप्त भएको भन्ने सबै अर्पण भगवानलाई गर्नुहोस्। शरीरसहित आफूमा दाजु भाइ इष्ट मित्र मन्त्र तन्त्र साधना सबै भगवानलाई अर्पण हो। उहाँलाई अर्पण गर्यो भने सबै शाश्वत हुन्छन्। तपाईँले मेरो र मेरो र तेरो भन्नुभयो भने झगडा हुन्छ, विवाद हुन्छ। अंशमा थोरै दियो भने तपाईँ खुसी हुनुहोस्। अंश बाँड्दाखेरि कसै पनि दाजुभाइबाट थोरै पाउनु पनि खुसी हुनु, किन त भन्दा अब तपाईँको भाग्य खुल्नेवाला छ। तपाईँले त्यो थोरै दिन भनेर परमात्माले प्रेरणा किन गराउनु भएको त भन्दा तपाईँलाई अब भोलि भाग्य खोलिदिँदै हुनुहुन्छ, अरबौँ लाभ हुँदैछ भन्ने बुझ्नुहोस्। त्यसो भएर अंश छोडेको लिनुहोस्, रोजा होइन, रोजेको नलिनुहोस्, रोजेको लिनेवालाको भाग्य खोसिन्छ। त्यसो भएर दाजुभाइमा कहिले विवाद नगर्नुहोस्। श्रीमान श्रीमती आधा शक्ति हुन्, छोडपत्र गर्ने काम कहिल्यै पनि शास्त्रले तोक्दैन, छोडपत्र नगर्नुहोस्। पहिला सवर्णी भार्या इमान्दारी साथ विवाह गरेर ल्याउनु, ल्याएकी श्रीमतीलाई त्याग्नु पनि नरक जानुपर्छ। श्रीमतीलाई माया गर्नुहोस्, सकेसम्म धेरै माया गर्नुहोस्, तर कसरी त भन्दा आसक्ति रहित भएर। यिनीहरू पनि भगवानका सेवक हुन्, यी मेरी श्रीमतीले पनि माया र प्रेम सुख खोजी छन्, यिनलाई कसरी सुख हुन्छ भनेर श्रीमती छोराछोरी सबैलाई माया गर्नुहोस्, तर भगवानबाट प्राप्त भएका प्रेरणा हुन् यिनीहरू, हाम्रा स्रोतका आगो छन् भनेर भन्नुहोस्। तिनीहरूसँग आसक्ति नहुनुहोस्, यिनीहरूभन्दा म बाँच्दिनँ भन्ने भावना त्यागिदिनुहोस्। फेरि यो भगवानको प्रेरणाले मेरो कर्तव्य हो, कर्तव्य ठानेर कर्म गर्नुहोस्। श्रीमान श्रीमतीमा विवाद नगर्नुहोस्, झगडा नगर्नुहोस् कहिल्यै पनि। सानो कुराले श्रीमतीले यसो आएर श्रीमानसँग शरण पर्दैमा श्रीमान श्रीमती मिलिन्छ भने पर्दिनुहोस्, के बिग्रिन्छ एकछिनलाई। यो सानातिना कुराहरूले गर्दा छोडपत्र गर्नुहुन्छ तपाईँहरू, प्रेम गर्नुहुन्छ, फेरि विवाद गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, अनि फेरि छोडपत्र गर्नुहुन्छ, अंश बाँड्नुहुन्छ, तछाड र मछाड गर्नु, केसका लागि? भोलि मर्या भोलिपल्ट तपाईँलाई पिण्ड दिने तिनै हुन्छन्। त्यो तपाईँको छोरछोरी पाइसकेपछि पनि कामाशक्तिका कारणले अनेक प्रकारको प्रपञ्चमा फँसेर अरूसँग चाहिँ उ गर्नुपर्छ। चरित्र राम्रो बनाउनु, सुधार्नुहोस्, आवश्यकता जो छ त्यसलाई पूर्ति गर्नका लागि सरल जीवनयापन गर्नुहोस्। जो कर्म झुकिएर जानेर नजानेर गरे परमात्मालाई अर्पण गर्नुहोस्, मिलेर बस्नुहोस्, समाज राम्रो बनाउनुहोस्, सबैसँग प्रेम गर्नुहोस्। यही नै साधनको वास्तविक सार तत्त्व हो भन्दै मैले चाहिँ उहाँ हाम्रो नाम पनि असाध्यै मिठो अगमजी, हाम्रो अगम चाहिँ जुन छ त्यो चाहिँ नि अत्यन्त प्रिय वेदको नाम हो यो सुभाष नाम नै, जस्तो यथा नाम तथा गुण भन्छ क्या।
हस् धन्यवाद गुरुदेव।
सु भनेको राम्रो, भाषा भनेको भाषती यदि बोलती बदती मिठो बोल्नेवालालाई सुभाष भनिन्छ। यस्तो मिठो, त्यसमा पनि फेरि सुगम, सरल व्यक्तिलाई सुगम भनिन्छ। यस्तो सरलता रहेछ। सबैभन्दा सार तत्त्व भनेको नै राधाकृष्ण तत्त्वको पहिचान हो। त्यो पहिचानसँग सम्बन्धित विषयमा प्रश्न गर्नुभयो, प्रश्नकर्ता सही नभए उत्तर सही आउँदैन, कोट्याउनु पर्यो, भन्न पर्यो। त्यो कारणले सबैजना मिलेर बस्नुहोस्, आएका अतिथिलाई देवता ठान्नुहोस्। आफ्नो घरमा आएका अतिथिलाई अपमान गर्नुभयो भने तपाईँको घरमा धर्म रहँदैन। आएका अतिथि देवता हुन्, अतिथि देवो भव। मातापितालाई सेवा गर्नुहोस्, आफूले मिलेसम्म राम्रो सेवा गर्नुहोस्, घर गृहस्थलाई नत्याग्नुहोस्। र त्यसका साथसाथै आफूले कमाउन नि पर्छ, कमाउने वातावरण बनाउँदै घर गृहस्थलाई पनि राम्रोसँग चलाउनुहोस्। आमा बुवाप्रति प्रेमको भावना र देवता म भाव राख्नुहोस्। कहिलेकाहीँ कसकसैका बुवा आमा अलि अप्ठ्यारा हुन सक्नुहुन्छ, त्यो के ठान्नुहोस् त भन्दा मेरा भगवान् अलि अप्ठ्यारो हुनुहुन्छ भन्ने मान्नुहोस्, सिद्धिहाल्यो होइन।
हजुर
कसकसै एकजना हुनुहुन्थ्यो पण्डितजी नै, म कहाँ आएर आफ्नो पिताको विरोध गर्नुहुन्थ्यो। अनि मैले भने, गुरु पण्डितजी हजुरको भगवान् अलि अप्ठ्यारो हुनुहुँदो रहेछ, सजिलो हुनुहुन्न भनेर पूजा गर्नुहोस् न भने मैले। भनेपछि साँच्चै नै पछि मिल्नुभयो, असाध्यै सेवा गर्नुभयो पिताजीको, उहाँकै काखमा पिताजीले देहत्याग गर्नुभयो। हेर्नु त्यो कुरो त हामीले नि मिलाइदिनु पर्छ क्या। त्यस भएर यो माध्यमबाट हजुरहरूले के लिनुहोस् त भन्दा हेर्नु, सब सम्पूर्ण शास्त्रहरू व्यावहारिक कुरा हुन्। व्यवहार कसरी राम्रो बनाउने भनेर बनेका हुन् शास्त्रहरू। शास्त्रमा विरोध छैन, एउटाले अर्कोको खण्डन गरे होइन, एउटाले अर्कोको परिपाक पुष्टि गरे हो। तर यो पनि छ, यो पनि छ, यसो छ, मार्ग अवलम्बन परम्परा के छ, वेदाचार, लोकाचार, शिष्टाचार, शास्त्राचार, अनि कुलाचार इत्यादिलाई मान्नुहोस्, स्वीकार गर्नुहोस्, विशिष्ट व्यक्तिको सम्मान गर्नुहोस्, सानोलाई माया गर्नुहोस्। अब कोही कोही मान्दैनन् भने अनि त्यहाँबाट भगवान्लाई अर्पण गर्नुहोस्, त्यहाँ नबोल्ने, ठिकै छ, अब उनले नमाने आफ्नो कर्मको फल भोग्छन् भन्ने छोडिदिने, जिद्दी कहीँ गर्नुपर्ने केही पनि छैन। यस्तो सरल जीवन बाँच्न सकिन्छ, यति आनन्द हुन्छ। हेर्नुहोस्, धेरै नखानुहोस्, धेरै खान राम्रो होइन। किन भन्दा हामीले लगभग 85% भोजन बेकार गर्छौँ।
हो।
अब मैले पहिला भनौँ न दिनको 3 पटक पनि खाइन्थ्यो, अनि 2 पटक पनि खाइयो। अहिले अन्नै नखाँदा नि चलिरहेको छ, राम्रै छ, ठिकै छ, स्वस्थै छु, त्यति साह्रै दुब्लो पातलो पनि छैन, आनन्दै छ। त्यसमा कुरा धेरै खाने होइन रहेछ, थोरै खाने। 50 वर्षबाट माथि लागेपछि त झन् एकदमै अन्न भोजनमा एकदम नियन्त्रण गर्नुपर्छ। एकादशी अमावस्या आदिमा, अमावस्यामा एक छाक, एकादशीमा अन्न नखानुहोस्। यो यसबाट पाप आफ्नो मनमा प्रवेश गर्छ। कुसङ्गतबाट बच्नुहोस्, संसर्ग जादोष गुणा भन्दै कुसङ्गतबाट बच्नुहोस्। असल व्यक्तिको कसैले तपाईँलाई उचाल्ला, ए दाजुभाइको पिछा यसो गरिदिनु हुँदैन, यसो गर तैँले भन्ला, त्यस्ता कुरा नसुन्नुहोस्। सदसद विवेकिनी बुद्धिले सोच्नुहोस्, राम्रो के हो, सबै मिल्दा राम्रो हुन्छ कि झगडा गर्दा राम्रो हुन्छ? कहिल्यै पनि झगडा गर्दा राम्रो हुँदैन। यी कुरालाई मनन गर्नुहोस्, सदाचारी हुनुहोस्, यही कुरालाई भन्ने म चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद।
हाम्रो अगमजीलाई पनि धेरै धेरै धन्यवाद छ।
फेरि पनि दमौली आउँदा अवश्य पनि हजुरसँग भेट हुनेछ।
एकदम राम्रो, फेरि फेरि पनि अनुकूल मिल्दा निरन्तर फेरि यस सत्सङ्गहरू हुनेछन्।
र आज राम्रो कुरा भनेको चाहिँ यो दुम्सी बजार शिवनगर बजारमा भएको यो दुमदुमेश्वर महादेव मन्दिरमा बसेर यसरी संवाद गर्ने अवसर मिल्यो।
दुन्दुबेश्वर महादेवजीको
अस्ति हामी गौशालामा गऱ्यौँ, आज यहाँ गरियो। भगवानको कृपा भयो, यहाँका स्थानीय देवताहरू सबै आएर चाहिँ पक्का पनि यो सत्सङ्ग सुन्नुभयो होला, भगवानको कृपा भयो।
अनि त्यो त एकदमै।
र साँच्चै तुलसीराम बुवालाई पनि धेरै धेरै आभारी छु, उहाँलाई भेटाइदिने सबै संयोजन गरिदिनु भएकोमा। हवस् त, यो कार्यक्रमबाट बिदा हुन्छु दर्शकवृन्द। फेरि पनि गुरुदेवसँग सत्सङ्ग गर्ने अवसर मिल्यो भने अवश्य पनि भिडियो लिएर आउनेछौँ। हवस् त, राधे श्याम।
हस्, जय श्री राधे, जय श्री राधे।
The Secrets of Life with Subas Agam.